नेपाली समुदायहरूलाई के कस्तो छ सङ्क्रमणकै हिसाबले हेर्दाखेरि दुबईमा अहिले कति जति सङ्क्रमित भएको त्यहाँ तथ्याङ्क त्यहाँको सरकारले सार्वजनिक गरेको छ धर्मेशजी?
दुबईमा अहिलेसम्म भएको भनेको तपाईँको 4170 लगभग सङ्क्रमित पुगिसकेका छन्।
हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो नेपाली पनि हुनुहुन्छ। त्यसमा नेपाली हुनुहुन्छ तपाईँको 11 जना नेपाली हुनुहुन्छ र 2 जना ठिक भएर चैत 10 गते फर्किसक्नु भएको छ भने 1 जना महिलाले ज्यान गुमाउनु भएको छ।
नेपाली कतिजना हुनुहुन्छ? नेपाली।
र उहाँको पुष्टि हाम्रो यो राजदूत गरेको छैन
हजुर हजुर।
को प्रब्लम गर्दाखेरि 11 जना टोटल हुनुहुन्थ्यो र 2 जना चाहिँ फर्किसक्नु भयो निको भएर।
एकजनाको निधन भयो। नवसंवत्सर द्विसहस्र सप्ततीतम 2077 वर्षस्य शुभावसरे सर्वेभ्यः मित्रेभ्यः मान्य जनेभ्यः च कोटिशः शुभाशयाः। सर्वे जनाः सुखिनो भवन्तु नः। शीघ्रातिशीघ्रं कोरोना सन्त्रासमुक्तं भवतु। नववर्षाभिनन्दनम। नयाँ वर्ष 2077 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। सर्वे भवन्तु सुखिनां, सर्वे शान्त निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शुभम भवतु कल्याणम, आरोग्यम भवतु सर्वदा। सबैमा हार्दिक मङ्गलमय शुभकामना छ। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। र नागरिक सवालमा आज मैले कविताबाट नै सुरु गर्नेछु कार्यक्रमको। एउटा नयाँ वर्षको उपलक्ष्यमा मलाई प्राप्त भएको छ कविता, त्यसलाई वाचन गरिसकेपछि मैले सधैँ जस्तै प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गर्नेछु र तेस्रो मुलुकमा रहनुभएका नेपाली दाजुभाइहरूसँग पनि कुराकानी गर्नेछु। आज नयाँ वर्षको पहिलो दिन छ, तसर्थ तपाईँहरूका शुभकामना सन्देश लिनको लागि टेलिफोन लाइन पनि खुला गर्नेछु भनेर म अवगत गराउन चाहन्छु। मलाई प्राप्त तीर्थराज भट्ट सरले पठाउनु भएको छ एउटा कविता र अत्तरियाका स्रष्टाले यसलाई चाहिँ लेख्नु भएको छ। उहाँको नाम पनि म भन्नेछु। भानसिंह धामीजीको कवितालाई म प्रस्तुत गर्न गइराखेको छु। पात्रो फेर्न हतार छैन मनमा नौलो नयाँ वर्षको, देउकै उपहार हे सकलमा सम्पूर्णता हर्षको। यो संजोग कसो विधान बलियो सङ्घर्ष उत्कर्षको, लाखौँ लाख छ कामना नमन हे आस्था र निष्कर्षको। होला सुन्दर यो अझै समयको मैलो हरायो भने, थाम्ने हो नि सतर्कता यदि कतै त्यो लर्खरायो भने। बाली काट्न सबैजना जतनले लागे कि खेतैतिर, आफ्नो भाग्य कथा छ हो वरवधु हेर्छन् पुरेतैतिर। राम्रो काम अनेक गर्न सबले हातै उचालिदिने, झुल्के लाने विकासको लहर त्यो गाउँ सबै पालिका। आओ आज गरौँ अठोट सबले सन्ताप फालिदिने, झुल्के लाने विकासको लहर त्यो गाउँ सबै पालिका। लौल्या होस् सबै योजना कुशलता नौलो नयाँ तालिका। आओ शान्ति अथाहको अमनको भित्रै तथा बाहिरै, होउन् मानव सत्यको सुपथमा सारा सबै माहिरै। साझा शान्ति र सिर्जना मधुरता फैलेर आओस् बरै, सारा जीव विनाशको निरसता बैलेर जाओस् परै। लौ लौ स्वागत है नयाँ समयमा यो जङ्ग सङ्घर्षमा, जित्ने हो सजिलै डटेर दुनियाँ नौलो नयाँ वर्षमा। मेरो यो शुभकामना सबजना आनन्दमा बेर्न हो, वैशाखै ऐनी चैतमा दुनियाँ विश्वासमा घेर्न हो।
वैशाख अनि चैतमा छ दुनियाँ विश्वासमा घेर्न हो। यो कविता भानसिंह धामीजीको कविता मलाई तीर्थराज भट्ट सरले सम्प्रेषण गर्नुभएको थियो। यो कविताबाट आजको कार्यक्रमको सुरुवात गरे। आदरणीय श्रोता, पुनः यहाँहरूलाई नववर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। नागरिक सवाल कार्यक्रमको तर्फबाट, दिनेश एफएमको तर्फबाट, दिनेश खबरको तर्फबाट यहाँहरू हामीलाई सुनिराख्नु भएको छ। नयाँ वर्षको सुरुवाती दिन छ, तर पनि अरू वर्षको जस्तो स्थिति छैन। तथापि हामीले कोरोनाको सन्तासलाई चिर्न सक्नेछौँ, निस्तेज गर्न सक्नेछौँ। लकडाउनलाई पूर्ण रूपमा परिपालना गरी हामी सुरक्षित रहनेछौँ भन्ने यो आशा हामीले जगाउनु पर्ने हुन्छ। र घरभित्रै बसेर नयाँ वर्षलाई हर्ष उल्लासका साथ मनाउनुहोला, यो मैले अनुरोध गरेँ यहाँहरूलाई। र प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूको स्थिति पनि हामी के छ भनेर बुझ्ने प्रयास, उहाँहरूको स्थिति जस्ताको त्यस्तै सुनाउने प्रयास गरिराखेका छौँ यो बिचमा। र मैले प्रवासमा रहनुभएका हिक्मत साउद झारखण्ड भारतमा रहनुभएको छ, उहाँसँग कुराकानी गर्नेछु। अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दा हुनुहुन्छ। त्यसपछि गोपालनाथ हुनुहुन्छ जम्मू कश्मीरमा बैतडीको ढिलासैनी गाउँपालिका स्थानीय, उहाँसँग कुराकानी गर्नेछु। सूर्यप्रकाश जागरी हरियाणा बहादुरगढमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। केशव जोशी हुनुहुन्छ कञ्चनपुरका स्थानीय, उहाँ आन्ध्र प्रदेशमा हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि धर्मेश गिरी हुनुहुन्छ साउदी अरेबियामा, उहाँसँग कुराकानी गर्नेछु। डिएन औस्तीजी पनि हामीसँग जोडिनु भएको छ। उहाँहरू यी व्यक्तिहरूसँग कुराकानी गरिसकेपछि मैले श्रोताका टेलिफोन कल लिने प्रयास गर्नेछु। आदरणीय श्रोता, यहाँहरूले त्यसमा यो शुभकामना लगायतका शुभकामनाहरू दिन सक्नुहुनेछ। सुरुमा म हिक्मत साउदजीलाई जोड्न गइराखेको छु आजको कार्यक्रममा। उहाँ झारखण्डमा हुनुहुन्छ र मैले अलि सर्च गर्नुपर्ने हुन्छ। आदरणीय श्रोता, हिक्मत साउदजी दुःखको कुरा उहाँले अनलाइनमा मैले देखिराखेको छैन। गोपालनाथजीलाई मैले खोज्नुपर्ने हुन्छ, त्यसपछि उहाँसँग मैले कुराकानी गर्नेछु। गोपालनाथजी लाई मैले मेसेन्जर कल गर्दैछु। आदरणीय श्रोता, अब यो चाहिँ अनलाइनमा भइदिनु भएन भने अलि गाह्रो हुन्छ हामीलाई, तर यद्यपि हामीले हिजो नै कुरा गरिसकेका हुन्छ, तपाईँसँग कुराकानी गर्नेछौँ भनेर। गोपालनाथजी जम्मू कश्मीरमा हुनुहुन्छ, बैतडीको डिलासैनीका स्थानीय, उहाँसँग मेरो सम्पर्क भइसकेको छ। गोपालनाथजी, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। कार्यक्रम नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। हजुर, हेलो।
नमस्कार सर, नमस्कार। लगायत सम्पूर्ण परिवारलाई नयाँ वर्षको शुभकामना छ हजुर मेरो तर्फबाट नि।
हजुर हजुर, जम्मू कश्मीरमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, अब सबै विश्व ब्रह्माण्डमा का प्राणी मानव सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। गोपालजी जम्मू कश्मीरमा हुनुहुन्छ, के छ स्थिति त्यहाँको?
ठिक छ सर, धन्यवाद हजुरलाई। म भन्नु पऱ्यो अहिलेसम्म सबै लकडाउनमै छौँ।
हजुर हजुर
अनि यहाँतिर यस्तो केही परेशानी वगैरह केही पनि छैन। म नेपालीहरूलाई सुदूरपश्चिमका अनि पूर्व नेपाल कुनै ठाउँका हो भने सबै आफ्नो आफ्नो ठाउँमा सेफ्टी छन्, लकडाउनको पालना गरिराखेका छन्।
हजुर हजुर
अनि अगर केही यस्तो भए पनि नि होइन, हामीहरू सबै मतलब ग्रुपहरूले सहयोग गर्ने कोसिस गरेका छौँ। केही यस्तो आपद पऱ्यो भने आपद परेको छैन अहिलेसम्म।
हजुर, जम्मू कश्मीरमा रहनुभएका नेपाली दाजुभाइहरू कसैलाई पनि अप्ठ्यारो छैन, त्यहाँ बस्नको व्यवस्था, खाने व्यवस्था छ, तपाईँहरू ढुक्क साथ त्यहाँ बसिराख्नु भएको छ।
बिल्कुल छ, ठिकै छ भन्नु पऱ्यो अहिलेसम्म त।
अनि कति जति हाम्रो चाहिँ नेपाली दाजुभाइहरू छन् जस्तो लाग्छ जम्मू कश्मीरमा कार्यरत हाल?
तर हालत त धेरै छन् नि, 5,000 5-6 हजार भन्दा नि ज्यादा हुन सक्छ हामी सुदूरपश्चिमका अनि लगभग मैले चिनेसम्मका अरू धेरै पनि होला हुन सक्लान्। अब जम्मू कश्मीरमा आउने अहिले यहाँ जम्मू कश्मीरमा खास भने 116 जना पुगिसकेका छन् मामला कोरोनाका, अनि 13 जनासम्मको मौत भइसकेको छ। अब यस्तै छ हालत, पुरा लकडाउन छ चारैतिर।
नेपाली समुदायमा कसै व्यक्तिमा पनि सङ्क्रमण भएको नभएको भन्ने केही जानकारी प्राप्त गर्नुभएको छ यहाँले?
छैन सर, अहिलेसम्म केही पनि छैन जानकारी। अब पाइराखिन्छ होइन, सबै चिजको कुराकानी या खबर उबर भइरहेको छ, तर अहिलेसम्म छैन नेपालीहरूमा, हामीहरूमा कसैमा यस्तो परेको छैन।
जम्मू कश्मीरमा कार्यरत नेपालीहरू कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँ? जस्तो होटल लाइनमा भएकाहरूलाई अलिक गाह्रो छ, अन्य ठाउँमा भारतकै कुरा गर्दाखेरि पनि भन्ने आइराखेको छ, जम्मू कश्मीरमा के छ?
सर यस्तो हो, होटल लाइन भने सबै चिजमा काम गर्छन्, होटल लाइन छन्, फ्याक्ट्री लाइन छन्, प्राइभेट लाइन छन्। म आफै होटल लाइन, म आफैले होटल चलाउँछु।
हजुर हजुर,
तर यस्तो हुँदाखेरि होइन सबैले आफ्नो व्यवस्था बनाएर बसिसकेका छन्।
गाह्रो चाहिँ छैन। जम्मू कश्मीरमा रहनुभएका नेपाली दाजुभाइ उहाँका आफन्तहरूलाई ढुक्कसँग बस्नुहोला आफ्नो स्वदेशमा भनेर भन्न चाहनुहुन्छ।
बिल्कुल बिल्कुल सर, अहिलेसम्म बिल्कुल सुरक्षित छौँ, सुरक्षित बस्नेछौँ। अगर केही यस्तो आपत परिआएमा यसको चाहिँ समस्या हल गर्नलाई पनि बसेकै छ होइन। म त हजुरको खबर बाँकी भन्न चाहन्छु भने खबर सुनिराख्नु भने सबैले यताउता केही यस्तो आपत पऱ्यो भने सम्पर्क गर्नु होला। मैले नम्बरहरू सेयर गरेकै छु होइन, नम्बर सबैलाई थाहा छ, सम्पर्क गरिरहेको छु हर टाइम। जहाँसम्म हुन्छ हाम्रो हातले भएको होइन, जति जतिसम्म हुन्छ जे जस्तो हुन्छ हामी गर्नलाई तयारै छौँ। तर खालि अब यताउता बताउँ यताउता नगरिदिनु होला। तर त्यो ज्यादा खबर सुनिराखिन्छ दिल्ली बम्बई गुजराततिर आपतमा परेका छन् भन्ने। अब यस्तो यो जहाँसम्म पनि हुन्छ जसले पनि हुन्छ नि सुरक्षित बसिदिन अनुरोध गर्दछौँ। साथमा जसलाई आपत परेका भनेलाई आपत परेका मान्छेहरूलाई यानि त्यस्ता सङ्कटमा परेकाहरूलाई जो आभारी छन् होइन सबैले सुरक्षा गरिदिन अनुरोध गर्दछौँ।
जम्मू कश्मीरको हकमा अहिलेसम्म नेपाली दाजुभाइहरूले खान पाएनौँ, बस्नलाई समस्या भयो, घर जाने थियौँ भन्ने किसिमको गुनासो चाहिँ गर्नुभएको छैन।
तर अहिले सर घर जाने थियौँ भन्ने त सबैको हुन्छ होइन। अब लास्ट यस्तो परिस्थिति आयो, अब के गर्ने, घर त सबैलाई ठिकै लाग्छ, तर लास्ट पोजिसन यो कन्डिसन सबै चिज हेरिकन लास्ट हामीहरू यस्तै बसेका छौँ, नराम्रो अब घर कहाँ जाने, यस्तो आपद विपदमा फसिन्छ भन्ने हिसाबले सबै सुरक्षित छौँ, मेरो खानापिना बस्न पाइया
त्यहाँ चाहिँ जुनसुकै क्षेत्रमा पनि काम गर्ने नेपालीहरूलाई गाह्रो चाहिँ छैन जम्मू कश्मीरको हकमा।
छैन सर, छैन अहिलेसम्म केही यस्तो छैन। अगर आगामी हुनसक्छ, अगर भयो भने त्यसको समस्या हल गर्ने त जम्मू कश्मीर सरकारले पनि अहिलेसम्म ठिकै गरिरहेको छ होइन, रासन वासन यताउता बाँटिरहेको छ सब, हामीलाई त यस्तो जरुरत परेको छैन होइन आजसम्म। तर सरकारले
अब यो चाहिँ कोरोना सङ्क्रमणबाट बच्नको लागि साबुन पानीले नियमित रूपमा हात धुने, नाक मुख आँखा हातले चाहिँ नछुने, अनावश्यक रूपमा सेनिटाइजर मास्कको प्रयोग गर्ने भन्ने कुराहरू आइराखेको छ। यो नेपाली समुदायमा त्यो जस्तो मास्क सेनिटाइजरको प्रयोग गर्ने कुराहरू, बजारमा पाउने कुराहरू र त्यसलाई प्रयोग गर्ने चाहिँ कतिको गरिराखेको छ? सामाजिक सञ्जालहरूबाट त्यो कुरा केही गुनासो पाएनौँ भन्ने आइराखेको छ या पहिलेदेखि नै अभ्यस्त हुनुहुन्छ तपाईँहरू, के छ?
नै सर, यस्तो केही पनि छैन। यहाँ सेनिटाइजर मास्क उसको सबैले सब युज गरेकै छु होइन, पाइएको छ, सबै चिज छ। बजार अनि बजारतिर खुल्लै छ, रासनका दोकानहरू होइन, सब्जी मेडिकल वगैरह सबै खुल्लै छन्, सबैले युज गरेकै छौँ। हामीले लकडाउनको पुरा पालना गरेका छौँ, भित्रै छ भन्नु पऱ्यो, भित्र बसिरहेको छौँ, सामान के जरुरत पऱ्यो भने बाहिर जान्छौँ, सामान उमान ल्यायो भित्र बसेर हामीले यस्तो फाल्तु फाल्तु घुम्ने काम गरेका छैनौँ। तर सबै चिज अहिलेसम्म हामी आफ्नो व्यवस्था गरेको।
हजुर, भारतको अन्य राज्यहरूको भन्दा जम्मू कश्मीरको सुखद खबर चाहिँ यहाँले सुनाउनु भयो। त्यहाँ कार्यरत नेपालीहरू सुरक्षित रहनु भएको छ, अप्ठ्यारो साह्रो गाह्रो छैन भन्ने कुरा सुन्दा निकै खुसी लाग्यो। र जम्मू कश्मीरमा रहनुभएका हाम्रा चाहिँ आफन्तहरू जो स्वदेशमा हुनुहुन्छ उहाँहरू पनि यो कुराबाट चाहिँ ढुक्क हुनुहोला। निरन्तर अब सम्पर्क हुने माध्यम छँदैछ, सामाजिक सञ्जालमा पनि आफन्तहरूसँग जोडिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। र अन्तमा नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँ मार्फत सम्पूर्ण त्यहाँ चाहिँ प्रवासी अब सबैलाई हामी शुभकामना दिन चाहन्छौँ। गोपालजी, समय दिनुभयो, हामीसँग कुराकानीको लागि जोडिनुभयो, यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर, हजुरलाई नै बोल्ने मौका पाइएकोमा धन्यवाद।
हजुर, गोपाल नाथ हुनुहुन्थ्यो।
नयाँ वर्षको।
हजुर हजुर, जम्मू कश्मीर बैतडी डिला सैनिका स्थानीय, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिराखेको छु। हाम्रो लिस्टमा हुनुहुन्छ, उहाँहरूलाई म जोड्ने प्रयास गर्दैछु र जोड्ने क्रममा मैले खोज्नुपर्ने स्थिति आएको छ। आदरणीय श्रोता, यो मेसेन्जरमा हेर्नुपर्ने हुन्छ। हामी गोपाल नाथजीसँग कुराकानी गरिसकेपछि हिक्मत साउदजीलाई म खोज्दैछु। उहाँलाई केशवजी अनलाइनमा भेटिनुभयो, उहाँसँग म जोडिने प्रयास गर्दैछु। केशव जोशी आन्ध्र प्रदेशमा हुनुहुन्छ अहिले र आन्ध्र प्रदेशको के छ स्थिति भनेर म उहाँसँग जोडेर कुराकानी गर्ने प्रयासमा उहाँ कञ्चनपुरको स्थानीय हुनुहुन्छ, हामीसँग जोडिसक्नु भएको छ। केशवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। सर्वप्रथम यो नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सुरक्षित रहनुहोला, भगवान्ले यहाँको कल्याण गरून्। हजुर हजुर केशवजी,
हेलो, नमस्कार sir, good morning sir.
हजुर नमस्कार नमस्कार, शुभ प्रभात। सन्चै हुनुहुन्छ?
सन्चै छु सर। नमस्कार शुभ बिहान। सर्वप्रथम त मलाई नागरिक सवालमा आफ्ना भनाइ यताको जानकारी राख्न अवसर दिनुभएकोमा धन्यवाद तथा उच्च सम्मान प्रकट गर्न चाहन्छु सर हजुरलाई।
हजुर, स्वागत छ, स्वागत छ यहाँलाई।
अनि
हजुर
पक्कै पनि साल सुरु भयो 2076बाट 77 भयो, तर पीडा उही उही छ, उस्तै छु म भन्दा पनि मेरो देश बनोस् र बाँचोस्। नयाँ सालको शुभकामना सबै देशवासी दाजुभाइ दिदीबहिनी बुवामा इष्टमित्र सम्पूर्णमा, साथै दिनेश एफएमका सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु नयाँ सालको।
हजुर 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 हजुर, धन्यवाद। अनि केशवजी आन्ध्र प्रदेशमा हुनुहुन्छ, आन्ध्र प्रदेशको कुन सहरमा हुनुहुन्छ?
म आन्ध्र प्रदेशको सर, अहिले म विजयवाडा भन्ने डिस्ट्रिक्ट सिटीमा छु, कृष्णनगरको विजयवाडा भन्ने डिस्ट्रिक्टमा छु सर।
विजयवाडाको कुरा गरौँ अनि आन्ध्र प्रदेशकै कुरा गर्दाखेरि के छ त्यहाँको कोरोनाको सङ्क्रमणको स्थिति चाहिँ के छ?
कोरोनाको सङ्क्रमण सर अहिलेको अवस्थालाई यहाँको अवस्था अहिले 204 पुगिसकेको छ आन्ध्र प्रदेशमा।
हजुर हजुर, सङ्क्रमितको सङ्ख्या,
म हजुर सर,
त्यसमध्ये निधन पनि भएको छ त्यहाँ?
यहाँ निधन हुनेको 6 जनामा छन् निधन हुनेकोमा सर।
हजुर हजुर
टोटल आन्ध्र प्रदेशमा 400, सरी सर है, टोटल आन्ध्र प्रदेशमा 420 जना कोरोना पोजिटिभ देखिएका छन् सर।
हजुर।
अनि त्यस्तै आन्ध्र प्रदेशको कुर्नेल डिस्ट्रिक्टमा हिजोको डेटमा 84 सिम्पलमा 15 पोजिटिभ पाइयो, सबैभन्दा हिजो धेरै पाइयो 15 पोजिटिभ 84 सिम्पलमा। अनि म बस्ने डिस्ट्रिक्ट कृष्णनगर विजयवाडा डिस्ट्रिक्टमा 35, अनि आन्ध्र प्रदेशमा 6 जनाको मृत्यु भइसकेको छ सर।
अब यो चाहिँ अवस्थामा लकडाउन होला, त्यहाँ चाहिँ सङ्क्रमण नफैलियोस् भनेर त्यहाँ सरकारले, राज्य सरकार, भारत सरकारले पनि प्रयास गरिराखेको छ। लकडाउन छ, नेपाली समुदायको स्थिति कति छ र आन्ध्र प्रदेश अथवा तपाईँ भएकै क्षेत्रमा पनि यसो मोटामोटी हिसाब गर्दाखेरि लगभग लगभग कति जति नेपालीहरू कार्यरत होलान् भन्ने लाग्छ यहाँलाई?
सर यो म विजयवाडा डिस्ट्रिक्ट यो कार्यरत 200-300 छन् सर होइन, ज्यादातर होटेलियरहरू छन् यता, अनि सुदुरपश्चिमको पनि धेरै छन् यता, मेरै नगरपालिकाका मान्छेहरू पनि छन्, आफन्तहरू पनि छन्। अहिले उहाँ सुरक्षित हुनुहुन्छ, जे छ जहाँ हुनुहुन्छ उहाँ सुरक्षित हुनुहुन्छ। उहाँले मलाई जानकारी दिएअनुसार लगातार म उनीहरूसँग सम्पर्कमा भइरहेको छु।
अहिले त जोडिन सजिलो छ सामाजिक सञ्जालबाट, जहाँ कहीँ भएको पनि जोडिन्छ। फेरि एकै ठाउँमा प्रवासमा भएको अझ चाहिँ सघन रूपले चाहिँ त्यहाँ सूचनाहरू आदान प्रदान तपाईँहरूको बिचमा कुराकानी भइराखेको हुन्छ। केशवजी, यो चाहिँ नेपाली समुदायमा आन्ध्र प्रदेशको हकमा कसैलाई सङ्क्रमण भएको छ अहिलेसम्म केही जानकारी छ तपाईँलाई?
सर नेपालीमा त त्यति सङ्क्रमण भएकै छैन सर अहिलेसम्म नेपालीमा
हजुर हजुर।
आन्ध्र प्रदेशमा। अब आन्ध्र प्रदेशमा सुरुवात कहाँबाट भयो भन्दाखेरि, कसरी सुरुवात भयो भन्दाखेरि दिल्लीमा गएका रहेछन्, त्यहाँबाट फेरि यता सङ्क्रमित भएर दिल्लीबाट स्टार्ट भएर यता आएका रहेछन्। त्यसपछि यहाँ सङ्क्रमितको सङ्ख्या ज्यादा धेरै बढिरहेको छ यो अवस्थामा सर। ज्यादा हिजोको अवस्थामा त्यो कुर्नुल डिस्ट्रिक्टमा त 85 सिम्पलमा 15 पोजिटिभ देखेको छ। धेरै नाजुक अवस्था छ। तर यहाँको यो प्रदेशको मतलब मुख्यमन्त्रीले जे होस् राम्रो एउटा पहल चालेका छन् होइन। प्रत्येक दिन कीटनाशक औषधिहरू छर्किने व्यवस्थाहरू पनि विभिन्न त्यो पहल चालेको छ। यहाँको सरकारले धेरै कडा लकडाउनलाई धेरै कडा राखेको छ। राम्रो मान्छु यहाँको सरकारलाई, धेरै त्यस्तो पहल राखेको छ। नेपालीहरू माझमा पनि त्यस्तो केही पहल चालेका छ। नेपाली माझमा त्यस्तो केही समस्या छ भनेपछि हामीलाई खबर गर्नु भनेर पनि मलाई भनेका छन् यहाँका।
त्यहाँको राज्य सरकारले, त्यहाँको नगरपालिका सरकारले चासो चाहिँ देखाएको छ, नेपाली समुदायहरूप्रति पनि केही गाह्रो साह्रो छ भने हामीलाई सम्पर्क गर्नुहोला भनेर भनेको छ। आन्ध्र प्रदेशमा त्यसो भए नेपालीहरूलाई सजिलो छ।
सर, पक्कै सर, नेपालीहरूलाई यहाँ सजिलो छ। मलाई सबभन्दा दुःख लागेको कुरा सर, दिल्लीमा सबैभन्दा धेरै नेपालीहरू अल्पत्रमा परेका छन्। त्यहाँको यहाँको भन्दा पनि मलाई सबभन्दा दुखेसो दिल्लीका ती नेपालीहरूमा अल्पत्र परेका छन्। नेपाल सरकारले कुनै त्यस्तो चालेको छैन सर। अनि म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु सर, तपाईँले 7 प्रदेशका मुख्यमन्त्रीलाई भिडियो कन्फरेन्सबाट त आदेश दिइसक्नुभयो, तर विदेशमा बसिरहेका दूतावासलाई कहिले भिडियो कन्फरेन्स गरेर समस्याको समाधान निकाल्नुहुन्छ त? कहिले पनि समस्याको समाधान निकाल्न सक्नु भएन उहाँ। सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स गरेर मतलब आदेश त दिइसक्नुभयो, जे जस्तो आदेश, तर विदेशमा बसेका ती दूतावासहरूलाई भिडियो कन्फरेन्स गर्न उनीहरूलाई मतलब समय मिलेन कि सायद त्यो सायद जुराएनन् कि प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्रीजीलाई यो तपाईँको अनुरोध छ कि भारत स्थित नेपाली राजदूतावासमा भिडियो कन्फरेन्स गरेर नेपालीहरूको स्थिति के छ त्यसको बारेमा जानकारी लिन यहाँले अनुरोध गर्नुभएको छ।
सर।
निकै महत्त्वपूर्ण चाहिँ सन्देश चाहिँ छोड्नु भएको छ केशवजी। अनि जस्तो अब लकडाउनको स्थितिमा हामीले खान पाएनौँ, बस्नलाई अप्ठ्यारो छ, के खाने भन्ने किसिमको नेपाली समुदायको आवाज चाहिँ त्यहाँ क्रन्दन चाहिँ सुनिएको छैन आन्ध्र प्रदेशमा त्यसो भए।
नै सर, त्यस्तो केही छैन सर, सबै व्यवस्था ठिकै छ।
र यदि कसैलाई त्यस्तो पर्यो भने सहयोग गर्ने स्थिति पनि छ भनेर भन्नुभएको छ।
बरु यहाँ यहाँका जति छन् होटलियरहरू पनि एउटा 22 जनाको हिसाब दिएर ल भनेर भनेको खानापिना व्यवस्था छ।
हजुर।
यदि मैले उहाँलाई भने यदि खानापिना व्यवस्था यदि सकियो भनेपछि हामीसँग सम्पर्क गर्नु मैले पनि भनेको छु। तर होटलबाट उनीहरूलाई छुट्टी दिइसकेको छ, उनीहरू आफ्नो रुममा सुरक्षित छन्। खानापिना व्यवस्था उनीहरू छ अहिलेसम्म।
केशवजी, जानकारी गराउनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आन्ध्र प्रदेशमा रहनुभएका आफन्त, जसका आफन्तहरू आन्ध्र प्रदेशमा हुनुहुन्छ, उहाँहरू सुरक्षित हुनुहुन्छ, गाह्रो साह्रो छैन, त्यहाँको स्थानीय सरकार राज्य सरकारले पनि सहयोग गरेको छ भन्ने कुरा जुन जानकारी गराउनु भयो। अन्तमा हजुर भन्नुहोस्।
अरू सर यहाँ म अन्तमा सर मलाई दुईटा शब्द राख्न दिनुहोस् सर। दूतावास के दिल्लीका दूतावासको अर्थ जब विदेशमा अल्पत्र परेकालाई सहयोग गर्दैन भने खाना बस्नको सुविधा मात्रै चाहिएको त हामीलाई जहाँ अल्पत्र परेका छौँ त्यहीँ क्वारेन्टाइनमा बस्न सक्ने व्यवस्था मिलाउनु पर्थ्यो होइन।
हवस् हवस् हवस्। हजुर।
दूतावासले कुनै पहाड उठाएर त ल्याउनु, कुनै पहाड उठाएर ल्याउनु होइन। हामी विदेशमा अल्पत्र परेका दूतावासको सहयोग गर्दैन भने दूतावास किन चाहियो, विदेशका नीति नियम किन चाहियो? हामी सबैलाई सर त्यस्ता होइन दूतावासलाई ठोक्रे ठक लगाएर बहिष्कार गरौँ न। हामी सात प्रदेशका मुख्यमन्त्री किन कछुवा चालमा हिँडिरहेका छन्? सातै प्रदेशका मुख्यमन्त्रीहरू अहिले छ किनभने कछुवा चालमा जस्तै हिँडिरहेका छन्। कुनै पनि होइन अन the spot मतलब त्यस्तो गरिरहेका छैनन्, कुनै निर्णय गरिरहेका छैनन्, निर्णय यस्तो गरिरहेका छन् हाम्रो केन्द्र प्रदेशबाट कुनै खबर आएको छैन भनेर त्यस्तो एउटा बहाना मात्र लगाइरहेका छन्। कुनै पनि अन the spot कुनै निर्णय गरिरहेका छैनन्। त्यस्तो मैले सुन्नमा आइरहेको छ सातै प्रदेशका मुख्यमन्त्रीहरूमा। खास गरी सुदुरपश्चिमका मुख्यमन्त्रीहरू एकदम ढिलो लचिलो एउटा कछुवा चालको स्थितिमा चलिरहेको मैले खबर सुन्नमा आएको छ सर। त्यो कुरा एकदम दुःखदायी छ नेपाली।
हजुर हजुर केशवजी, हजुर सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित हुने प्रेरणा दिनुहोला। केही गाह्रो साह्रो भयो भने नेपाली समुदायसँग जोडिएर सहयोग गर्न पहल गरिदिनु होला। यहाँलाई धन्यवाद छ। आन्ध्र प्रदेशका नेपालीहरू सुरक्षित छन् भन्ने जुन सुसमाचार दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
Okay sir, thank you sir.
Keshavji हुनुहुन्थ्यो कञ्चनपुरका स्थानीय, आन्ध्र प्रदेशको विजयवाडामा कार्यरत र विजयवाडामा त्यहाँको स्थानीय सरकारले, आन्ध्र प्रदेशको स्थानीय सरकारले र त्यहाँको चाहिँ प्रदेश सरकारले पनि राम्रो गरिराखेको छ। नेपाली समुदायको अप्ठ्यारो त्यस्तो छ भने सम्पर्क गर्नुहोला भनेर सहयोगी भावना देखाएको छ भनेर केशवजीले भन्नुभयो। तथापि दिल्ली र महाराष्ट्र लगायतको केही अन्य क्षेत्रमा भएकाहरूको बिचल्ली छ भन्ने कुरा पनि हामीले यो कार्यक्रमकै दौरान जानकारी पाएका छौँ। आदरणीय श्रोता, हामी निरन्तर भारतमा रहनुभएका प्रवासी नेपालीहरूसँग, विभिन्न सहरमा रहनुभएका नेपालीहरूसँग यो दौरानमा कुराकानी गर्नेछौँ। उहाँहरूका भावनाहरू, उहाँहरूका अवस्थाहरू के कस्ता रहेका छन् भनेर हामी जानकारी गर्ने गराउने प्रयास गरिरहेनेछौँ। छोटो व्यापारिक विश्राममा जाउँ। आदरणीय श्रोता, सरकारले 8 बजे राष्ट्रिय गानका साथमा त्यसपछि ताली बजाएर नयाँ वर्षको स्वागत सँगसँगै कोरोनासँग जुझ्नको लागि एउटा चाहिँ यो के भन्छ आत्मबल निर्माण गर्न भनेर अनुरोध गरेको छ। यो कुरालाई मध्यनजर गरेर हामी पनि त्यसै गर्नेछौँ। राष्ट्रिय गानलाई बजाउनेछौँ र ताली बजाउनेछौँ। त्यसपछि यहाँहरूले पनि हाम्रो चाहिँ रेडियो सुनेर त्यो गर्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि एक दुईजना हामीसँग प्रवासमा रहनुभएका नागरिकहरू हुनुहुन्छ, नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि यहाँहरूका टेलिफोन कल लिने प्रयास गर्नेछौँ छोटो व्यापारिक विश्रामपछि।
अरे हो बाबु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
टीका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा राष्ट्रिय गान हामीले गायौँ, तपाईँहरूले पनि तपाईँको रेडियो सेटमा पनि यो गाइएको छ, गएको छ। हामीले सम्मान राष्ट्रप्रति देखाएका छौँ र त्यसपछि ताली पनि बजाएका छौँ। आदरणीय श्रोता, सरकारले जुन निर्देशन जारी गरेको थियो त्यो निर्देशनलाई पालना गर्नु सम्पूर्ण नागरिकहरूको कर्तव्य हुन्छ र यसले नयाँ वर्षको स्वागत सँगसँगै कोरोनासँग लड्ने एउटा चाहिँ क्षमता र ऊर्जा हामी सबैलाई प्रदान होस्, विश्व जगतलाई नै यो क्षमता प्रदान होस्। यो नयाँ वर्षको हामी पुनः शुभकामना दिन चाहन्छौँ। र मैले केही अब एक दुईजना साथीसँग विदेशमा रहनुभएको छ, उहाँहरूको हालखबर बुझिहालौँ। उहाँहरूको आफन्तसम्म र विदेशमा बस्ने एउटा व्यक्तिसँग हामीले कुराकानी गर्दाखेरि त्यहाँ कार्यरत हजारौँको चाहिँ खबरहरू पनि सम्प्रेषण गर्न सकिन्छ भन्ने हेतुले हामी त्यो कुरा गरिराखेका छौँ। म सूर्यप्रकाश जागरी हरियाणामा हुनुहुन्छ, उहाँसँग लगायत यो चाहिँ केशव जोशीसँग कुराकानी भइसक्यो, धर्मेश गिरी हुनुहुन्छ, उहाँसँग पनि मैले जोड्ने प्रयास गर्दछु। हिक्मत जी अनलाइनमा देखिनु भएन, उहाँसँग झारखण्डबाट हुनुहुन्थ्यो, उहाँलाई गर्न सकिएन। धर्मेश गिरीजी चाहिँ नि साउदी अरबमा हुनुहुन्छ, उहाँसँग म प्रयास गर्दैछु। टेलिफोन हाम्रो चाहिँ कल गइराखेको छ। आदरणीय श्रोता, 2077 को पहिलो दिनमा छौँ हामी र भर्खरै राष्ट्रिय गीत राष्ट्रिय गान हामीले बजाएका छौँ। हाम्रो रेडियोबाट पनि, हाम्रो अनलाइनबाट पनि यो गएको छ, कार्यक्रमबाट पनि गएको छ। त्यसपछि ताली पनि बजाएका छौँ र सम्पूर्णमा हामी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। मैले प्रयास गरिराखेको छु, धर्मेश गिरी साउदी अरबमा हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्ने तर भइराखेको छैन। उहाँ सम्भवतः अर्को कलमा व्यस्त हुनुहुन्छ जस्तो लागिराखेको छ। त्यसै गरी हामीसँग सूर्यप्रकाशजी हुनुहुन्छ हरियाणा, उहाँसँग मैले खोज्दैछु, उहाँको चाहिँ उहाँ पनि अनलाइनमा देखिनु भएको छैन जस्तो लाग्दैछ, तैपनि मैले प्रयास गर्दैछु। यदि त्यो उहाँहरूसँग सबै कसैसँग पनि कुराकानी गर्ने मेसो मिलेन भने म तपाईँहरूका लागि टेलिफोन लाइन खुला गर्नेछु। आदरणीय श्रोता, अनलाइनमा देखाइराखेको छ तर चाहिँ कुराकानी हुन सकिराखेको छैन। सूर्यप्रकाश जागरीजीसँग पनि कुराकानी होला जस्तो लागेन मलाई। यसपछि आजको दिनमा तपाईँहरू शुभकामना, कविताहरू, नयाँ वर्षलाई स्वागत गर्न जे जस्तो चाहिँ प्रस्तुति छ आफूसँग त्यो चाहिँ देखाउन सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। सूर्य धर्मेशजीसँग म पुनः एकचोटि चाहिँ प्रयास गर्दैछु। आदरणीय श्रोता, उहाँसँग कल गर्दैछौँ, कल गइराखेको छ तर त्यो रिस्पोन्स भइराखेको छैन। बिर्सिनु भयो होला या कुनै काममा जानुभएको छ होला। धर्मेश गिरी यो चाहिँ साउदी अरबमा हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्ने प्रयास गर्दैछौँ, सम्बन्ध स्थापित गर्ने कोसिस गरिराखेको छौँ। उहाँको चाहिँ रिसिभ भइराखेको छैन। अब चाहिँ नि अर्को व्यक्तिलाई मैले खोज्नुपर्ने हुन्छ। सम्भवतः जससँग मैले कुराकानी गरेको थिएँ उहाँहरू चाहिँ नि अनलाइनमा देखिराखेको छैन। आदरणीय श्रोता, यो चाहिँ नि अलिकति गाह्रो भयो, मैले कुराकानी गर्न खोजिराखेको छु। अर्को चाहिँ नरेन्द्र पौडेलजीसँग मैले प्रयास गर्दैछु र यदि त्यस्तो भएन भने त्यसपछि तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ। नरेन्द्रजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, नयाँ वर्षको हार्दिक मङ्गल शुभकामना। हेलो
हेलो।
नरेन्द्र पौडेलजी, तपाईँ दिनेश एफएमको दिनेश खबरको नागरिक सवालमा जोडिनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। रिस्पोन्स लाइनमा गडबड भएको छ।
त्यसपछि धर्मेश गिरीजीलाई नै, नरेनजी यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। उताबाट रेस्पोन्स आइराखेको छैन आदरणीय श्रोता। मैले चाहिँ उल्लेखित व्यक्तिहरूसँग कुराकानी गर्न सकेन, यसको लागि म क्षमा प्रार्थी छु। र मैले अब चाहिँ यो नयाँ वर्षको उसमा धेरै आइराखेको छ कुराहरू। मैले यहाँहरूको लागि टेलिफोन लाइन खुला गर्नुपर्ने हुन्छ। हिक्मत साउदजी अनलाइनमा देखिनु भएन, गोपीनाथ गोपालनाथजी र केशव जोशी आन्ध्र प्रदेशमा हुनुहुन्छ, उहाँसँग कुराकानी भयो। हाम्रो सूर्यप्रकाश जागरीजीसँग सम्पर्क हुन सकेन, डिएन औस्तीजी अनलाइनमै नै हुनुहुन्न, सूर्यप्रकाशजीको पनि त्यस्तै छ, हिक्मत साउद पनि हुनुहुन्न। धर्मेश गिरीजीलाई मैले पटक पटक प्रयास गर्दाखेरि पनि उहाँको चाहिँ रेस्पोन्स हुन सकेन। तसर्थ यहाँहरूको लागि मैले टेलिफोन लाइन खुला गरेको जानकारी गराउँदछु। 091 410 216 को लाइनमा यहाँहरूले फोन गरेर आफ्नो नयाँ वर्षकै शुभकामना पनि सम्प्रेषण गर्न सक्नुहुनेछ। र सँगसँगै यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र भोकभोकै बस्नुपर्ने स्थिति छ भने कृपया यहाँ चाहिँ म एउटा जानकारी पनि गराउँदछु। धनगढीको वडा नम्बर 4 का बासिन्दा पृथ्वीराज घिमिरे हुनुहुन्छ। उहाँले धेरै व्यक्तिहरूलाई यो रासन सिद्धिएको अथवा यो भात खाने पनि समस्या भएको व्यक्तिको घर घरमा पुर्याएर सहयोग गरिराख्नु भएको छ। 40, 45, 50 जना जतिलाई उहाँले सहयोग पुर्याउनु भएको छ। दृष्टिविहीन विद्यार्थीहरूले पनि सहयोग पाएका छन् उहाँ मार्फत। अनि अपाङ्गता भएका उद्धव भण्डारीजी वडा नम्बर 1 त्रिवेणी चोकबाट फोन गर्नुभएको थियो, उहाँको घरमै गएर क्याम्पस रोडमा हुनुभएका अकबर जोशी लगायतका चाहिँ दृष्टिविहीन विद्यार्थी हुनुहुन्थ्यो, उहाँको लागि पनि सहयोग गर्नुभएको छ। यसै गरी अब यो वडा नम्बर 4, 5 यो धनगढी बजार क्षेत्र आसपासको क्षेत्रबाट म सहयोग पुर्याउँछु सर, मलाई नम्बर पठाइदिनु होला भनेर भन्नुभएको थियो। कोही त्यस्तो विद्यार्थी हुनुहुन्छ भने कृपया फोन गरेर हामीलाई गराउनुहोला। एउटा फोन कल आइसकेको छ, उहाँलाई स्वागत गरिहालौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। सर्वप्रथम मङ्गलमय शुभकामना छ 2077 सालको।
हजुर हजुर, मङ्गलमय शुभकामना हजुरलाई अनि हजुरको होल फ्यामिलीलाई अनि हजुरको होल दिनेश एफएम होल युनिटलाई पनि एकदम 2077 सालको हार्दिक मङ्गलमय शुभकामना।
हजुर धन्यवाद, धन्यवाद। कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चाहिँ कञ्चनपुरदेखि गणेश जोशी भन्नु पऱ्यो हजुर।
हजुर गणेश जोशीजी, कञ्चनपुरको पुनर्वास हो,
यो शान्तिपुरदेखि
वडा नम्बर 8 कि 7?
7बाट।
अनि अध्यक्षजीसँग अस्ति कुराकानी भएको थियो, त्यसपछि केही बन्दोबस्त गर्नु भएको छ कि के छ?
लगभग बन्दोबस्त त के भनौँ, सुन्ने त्योभन्दा पनि बढी भइरहेछ। झन् झन् त्यो हिजो अस्तिदेखि चोरीका घटनाहरू पनि बढिरहेछन्, यस्तै यस्तै छ। हिजो 2-3 वटा मोटर पनि चोरी भयो होइन, यस्तै यस्तै भइरहेछ। के हुन्छ र हजुर, त्यस्तो केही भएको छैन यतातिर, जस्तो थियो त्यस्तै हो, कुनै पहल भएको छैन भन्नु पऱ्यो।
मेयर साहब, उपमेयर, वडा अध्यक्ष कल्लु राणा हुनुहुन्छ वडा नम्बर 7 का। तपाईँ सुनिराख्नु भएको छ भने अब त्यहाँको प्रहरी प्रशासनको उपस्थिति र नागरिकहरूले पनि ध्यान त्योतर्फ गई चाहिँ ध्यानाकर्षण होस्। चोरी गर्ने बाहिरबाट आउँदैन, त्यही भित्रको हुन्छ। अर्काको मोटरहरू अब यसरी नचोरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। र बाँकी केही कुरा भन्न चाहनुहुन्छ जोशीजी?
बाँकी केही पर्दा यस्तो हाम्रो केही भएको छैन यसो होइन। सबैलाई एकदम 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै दिनेश खबर होल युनिट र अनि हाम्रो सम्पूर्ण जति पनि दिनेश खबरमा आबद्ध हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी न्यु इयर, एकदम शुभ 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 बितोस् भन्दै।
हजुर हजुर, यहाँलाई पनि यहाँको परिवार सबैलाई हामी हार्दिक मङ्गलमय शुभकामना चाहिँ दिन चाहन्छौँ। सुरक्षित रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला। धन्यवाद। गणेशजी हुनुहुन्थ्यो कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 7बाट। मोटर चोरी हुने काम लकडाउनको स्थितिमा भइराखेको छ 3-4 जनाको भनेर भन्नुभएको छ। कृपया त्यस्तो नगरिदिनु होला, आफ्नै दाजुभाइहरू अब कसैको पनि चोरी गर्नु चाहिँ ठिक हुँदैन। चोरी त एक कोसो केराउको पनि चाहिँ चोर्नु हुँदैन, पाप लाग्छ भनेर हामीलाई सिकाइएको छ र त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अझै 091 410 216 को लाइन यहाँहरूको लागि आदरणीय श्रोता खुला रहेको म जानकारी गराउँदछु र यहाँहरूले फोन गरेर शुभकामना सन्देश दिन सक्नुहुनेछ। कविताहरू, गीतहरू, त्यस्तै अन्य तपाईँहरूसँग भएको रचनाहरू पनि वाचन गर्न सक्नुहुनेछ, जसका लागि 091 410 216 को लाइन खुला रहनेछ। यसै गरी यो लकडाउनको अवधिभर औषधिको लागि चाहिँ घर घर पुर्याइदिनु भएको छ यादव प्रसाद जोशीजी हुनुहुन्छ। उहाँलाई यदि तपाईँहरूको घरमा औषधि यो चाहिँ नियमित औषधि सेवन गर्नेहरूलाई समस्या परेको छ भने यादव प्रसाद जोशी हुनुहुन्छ, उहाँलाई सम्झनुहोला, उहाँले औषधि पुर्याइराख्नु भएको छ। भोग भोगै बस्ने स्थिति छ भने पृथ्वीराज घिमिरेजीलाई सम्झनुहोला, हामी उहाँलाई जोडिदिनेछौँ, मलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
पृथ्वीजीको पनि मोबाइल नम्बर रहेको छ 98 48 54 34 के अरे 45 54 00 चाहिँ पृथ्वीजीको चाहिँ नम्बर रहेको छ। मलाई याद भइसकेको छ। मेरो मोबाइल नम्बर पनि 98 48 62 34 18 म दिन चाहन्छु। धेरै विद्यार्थीहरूलाई सहयोग गरिराख्नु भएको छ। विद्यार्थी, रिक्सा चालक लगायत श्रमिकहरू जसलाई खानाको समस्या छ, कृपया सम्पर्क गरिदिनु होला, म्यासेज गरिदिनु होला, मोबाइलमा फोनमा मिस कल मात्रै पनि गरिदिनु भयो भने कसको रहेछ भनेर मैले उठाउनेछु। 98 48 62 34 18 मेरो सम्पर्क नम्बर रहेको छ। तपाईँको फोन आउने बित्तिकै त्यो फोनलाई मैले पृथ्वी घिमिरेजीलाई फरवार्ड गर्नेछु र उहाँले तपाईँलाई सहयोग गर्नुहुनेछ। पृथ्वीजीको आफ्नै मोबाइल पनि रहेको छ, 98 48 45 54 00 रहेको छ पृथ्वीराज घिमिरेजीको। विद्यार्थीहरूको फोन आएको थियो, धेरैको फोन नम्बर छुटेको थियो। उहाँहरूको स्थिति तारानगरबाट लगायत यो चाहिँ वडा नम्बर 2बाट धेरै फोन आएका थिए। उहाँहरूले सुनिराख्नु भएको छ भने कृपया हामीलाई खबर गरिदिनु होला र पृथ्वीराज घिमिरेजीले केही सहयोग गर्नुहुनेछ तपाईँहरूलाई भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 को लाइन यहाँहरूको लागि खुला भएको छ। नयाँ वर्षको शुभकामना दिन सक्नुहुनेछ फोन गरेर यहाँलाई म त्यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले खोज्दैछु जोसँग कुराकानी गर्छौँ भनेर भनेका व्यक्तिहरू कहीँ अनलाइनमा देखिनुहुन्छ कि भनेर मैले प्रयास गरिराखेको छु। जोसँग कुराकानी भएको छैन उहाँहरू अब नेपालमै हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा जानकारी नहुन सक्छ हामीलाई। डिएन पनि हुनुहुन्न, केशवजीसँग कुराकानी, गोपालजीसँग कुरा भइसकेको छ। यसपछि मैले खोज्दैछु मान्छेहरू र पाइराखेको छैन। आदरणीय श्रोता, नागरिक सवालमा 091 410 216 को लाइन यहाँहरूको लागि खुला रहेको म जानकारी गराउँदछु। यसमा तपाईँहरूले यो फोन गरेर आफ्नो समस्या छ भने, खानाकै समस्या छ भने प्लिज हामीलाई सम्झिदिनु होला। विद्यार्थी, श्रमिकहरू, तपाईँहरूको घरमा पृथ्वीराज घिमिरे हुनुहुन्छ, उहाँसँग मैले तपाईँहरूको सम्पर्क नम्बर दिएर उहाँले सहयोग गर्नुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु। यसै गरी यो राहत धनगढी उपमहानगरपालिकाले पनि वितरण गरिराखेको छ। धनगढी उपमहानगरपालिकाका सम्बन्धित वडा अध्यक्षजीहरूलाई, मेयर साहब, उपमेयर साहबलाई फोन गर्नुभयो भने पनि धनगढी उपमहानगरपालिकाले पनि राहत वितरण गर्नेछ, यहाँहरूले पाइराख्नु भएको छैन भनेर। दुर्जना वार्ड नम्बर 17 देखि निरन्तर फोन आइराखेको स्थिति छ हिजोसम्म र उहाँहरूको समक्षमा पनि राहत सामग्री पुगोस् भनेर धनगढी उपमहानगरपालिकाका आदरणीय मेयर निर्बहादुर रोड, आदरणीय उपमेयर सुशीला मिश्र भट्ट, वडा अध्यक्षजीहरूलाई पनि म निवेदन गर्न चाहन्छु यस कार्यक्रमबाट। यो डेरामा बस्नेहरूले, भाडामा बस्ने नागरिकहरूले यो चाहिँ पाएन भन्ने आएको थियो गुनासो, उक्त गुनासोलाई सम्बोधन गरिदिनु होला। अहिले गुनासो गर्ने क्रम पनि घटेको छ, सम्भवतः त्यो गुनासो सम्बोधन भएको छ होला, अध्यक्षजीहरूले त्यो काम गरिराख्नु भएको छ भन्ने हामीलाई विश्वास लागेको छ। र यो सँगसँगै एउटा चाहिँ सार्वजनिक रूपमै भनिहालौँ, अहिले लकडाउनको स्थिति रहेको छ। लकडाउनमा आवत जावत अनावश्यक रूपमा चाहिँ पसलहरू खोल्ने, बजारमा घुम्ने कुरालाई निरुत्साहित गरिएको छ। त्यो गर्न पाउनुहुन्न, तपाईँहरू पनि हामी सबैले त्यसको पूर्ण रूपमा परिपालना गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ फोन गरेर भन्नुभएको छ एकजना नागरिकले कि यो केही व्यक्तिहरूले खुलम खुला चाहिँ तरकारीहरू, फलफुलहरू, यो सुरक्षाका उपायहरू पनि न मास्क लगाएको स्थिति हुन्छ, न हातमा ग्लोभ्स छ, न सेनिटाइजरको प्रयोग गरिराखेको, त्यो अवस्थामा घर घर गएर चाहिँ तरकारीहरू बेचिराखेका छन् भनेर चाहिँ गुनासो आएको छ। यो गुनासोतर्फ जिल्ला प्रशासन कार्यालय धनगढी उपमहानगरपालिकाको ध्यानाकर्षण गर्न चाहन्छु म सार्वजनिक रूपमा यो कार्यक्रमबाट। कम्तीमा त्यो फलफुल तरकारी बेच्नेहरूलाई पनि मास्क लगाउने कुराहरू र त्यसपछि सेनिटाइजर छ छैन उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ गर्नु हुँदैन, त्यसपछि दूरी कायम गर्ने कुराहरूलाई चाहिँ मध्यनजर गरिदिनु होला भनेर प्रहरी प्रशासन, हाम्रो प्रहरी अधिकारीज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु। धर्मेश गिरीजीले चाहिँ साउदी अरबबाट हामीलाई कल गर्दै हुनुहुन्छ, म उहाँसँग जोडिसकेको छु। आदरणीय श्रोता, अब नेटवर्कको अलि समस्या भए जस्तो मलाई लागिराखेको छ, उहाँ र हाम्रो चाहिँ सम्बन्ध भइराखेको छैन। यो चाहिँ मोबाइलको नेटवर्कमा यो चाहिँ अलिकति चाहिँ समस्या छ। उहाँले कल गरिराख्नु भएको छ, मैले त्यसलाई यहाँबाट चाहिँ फेरि रिकल गर्छु मैले।
धर्मेश गिरीजी साउदी अरबमा हुनुहुन्छ, उहाँलाई मैले जोड्ने प्रयास गरिराखेको छु। सम्भवतः उहाँले मलाई र मैले उहाँलाई जोडिराख्न खोज्दाखेरि यो समस्या भइराखेको पनि हुनसक्छ भन्ने मलाई अलिकति यो चाहिँ नेटवर्कको प्रब्लमले गर्दाखेरि पनि हामी कुराकानी गर्न सकिराखेका छैनौँ। यसै गरी 091 410 216को लाइन खुला छ आदरणीय श्रोता, यहाँहरूले त्यसमा फोन गर्न सक्नुहुनेछ। खुल्लम खुला हिजो अस्ति दिएको केही यो चाहिँ लकडाउन नहुँदाखेरि कभाडा सङ्कलन गर्ने व्यक्तिहरू अहिले तरकारी वितरण गर्दै हुनुहुन्छ भनेर गुनासो आएको छ। तरकारी बिक्री वितरण गर्ने र त्यो चाहिँ व्यक्तिगत यो के भन्छ सुरक्षाका उपायहरू पनि नदेखाएरै काम गरिराख्नु भएको छ भनेर नागरिकहरूको गुनासो आएको छ दिनेश खबरलाई। त्योलाई सम्बोधन गर्न म अनुरोध गर्न चाहन्छु। टेलिफोन कल आएको छ, काटिएको छ, कृपया मिस कल नगरिदिनु होला। मिस कल आएको छ हामीलाई, मिस कल आउँदाखेरि कल गर्नेहरूलाई पनि समस्या हुन्छ। कल आइसकेको छ आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, मङ्गलमय शुभकामना छ नयाँ वर्ष 2077 को तपाईँलाई।
हजुर धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धनगढी वडा नम्बर 8बाट सुनिला चौधरी।
के चौधरी भन्नुभयो?
सुनिला चौधरी।
हजुर चौधरी, सुनिला चौधरीजी, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अस्तिको मैले फोन गर्दा हाम्रो पनि समस्या समाधान भएको छ। हजुरहरूलाई दिनेश एफएमको होल युनिटलाई धेरै धेरै धन्यवाद दिँदै लाखौँ लाख शुभकामना व्यक्त।
हार्दिक आभार। तपाईँको बिरामी हुनुहुन्थ्यो सारथी अस्पतालमा होइन?
हजुर हजुर
सारथी अस्पताललाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। वेद प्रकाश जोशीजीले त्यो सबै कुरा गर्नुभएको, हामीले केवल रविवार पुर्याइदिएका थियौँ, तपाईँले हामीलाई सम्झिनुभयो, हामीले उहाँलाई सम्झिँदाखेरि उहाँले पुरा सहयोग गर्नुभएको हो। सारथी अस्पतालका वेद प्रकाश जोशीजीलाई म तपाईँको तर्फबाट, हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। फोन गर्नुभयो, धन्यवाद त्यसका लागि।
हजुर, उहाँलाई पनि नेपाली दाजुभाइ विदेशमा रहनुभएको दिदीबहिनीहरूलाई सबैलाई लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र यो राष्ट्रिय गान गाउँदा आफ्नै हृदयबाट नै कोरोना भाइरसबाट लड्ने क्षमता पनि आए जस्तो भयो। यो चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जो विपन्नमा हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु र मिडिया यो दिनेश एफएमको होल युनिटलाई धन्यवाद छ कि यो कार्यक्रमबाट धेरैको समस्या समाधान भएको पनि मैले सुनेको छु।
हजुर हजुर धन्यवाद। हजुर, तपाईँ जस्ता शुभेच्छुक भनेको हाम्रो लागि एकदम प्रेरणाको स्रोत हो। हामीहरूलाई सुनिदिनु होला, पढिदिनु होला, हामीलाई फिडब्याक दिनुहोला, केही त्यस्तो भन्नुपर्ने छ भने गुनासा पनि पोखिदिनु होला। फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
हजुर धन्यवाद। हाम्रो चाहिँ धर्मेश गिरीजीको फोन आइराखेको छ, उहाँ हामीसँग जोडिनु भएको छ साउदी अरेबियाबाट। धर्मेशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई। हेलो
हजुरलाई पनि नयाँ वर्ष 2000 सालको हार्दिक मङ्गलमय शुभकामना छ र मलाई यहाँ नागरिक सवालमा बोल्न अवसर दिनुहुने हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई विशेष गरेर धन्यवाद छ।
धर्मेशजी, तपाईँ साउदी अरबमा हुनुहुन्छ, यता चाहिँ कता तपाईँको घर? नेपालमा?
म साउदी अरबमा होइन सर, म दुबईबाट हो, दुबई हो म।
ए माफ गर्नुहोला, दुबईमा हुनुहुन्छ। दुबईमा नेपालीहरूको सङ्ख्या उल्लेख्य छ, सुदूरपश्चिमेली नागरिकहरू कति जति छन् भन्ने लाग्छ यहाँलाई, केही त्यस्तो चाहिँ छ?
हजुर, सुदूरपश्चिमका नागरिकहरू त लगभग 20देखि 30 हजारसम्मको हाराहारीमा यता हुनुपर्छ दुबईमा, मेरो अनुमान अनुसार।
हजुर हजुर।
यता थुप्रै सुदूरपश्चिमको हुनुहुन्छ।
अनि अहिले त दुबईमा पनि लकडाउन छ कि के छ?
दुबईमा पनि अहिले लकडाउन गरिरहेको छ। दुबई भन्ने एउटा यो युएको राजधानी आबुधाबीतिर अहिले बेलुका 8 बजेदेखि लिएर बिहान 6 बजीसम्म लकडाउन गरेको अवस्था छ र दुबईमा चाहिँ अहिले 24 घन्टा लकडाउनको अवस्था छ।
अब त्यहाँ नेपाली समुदायहरूलाई के कस्तो छ सङ्क्रमणकै हिसाबले हेर्दाखेरि दुबईमा अहिले कति जति सङ्क्रमित भएको त्यहाँ तथ्याङ्क त्यहाँको सरकारले सार्वजनिक गरेको छ धर्मेशजी?
दुबईमा अहिलेसम्म भएको भनेको तपाईँको 4170 लगभग सङ्क्रमित पुगिसकेका छन्।
हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो नेपाली पनि हुनुहुन्छ। त्यसमा नेपाली हुनुहुन्छ तपाईँको 11 जना नेपाली हुनुहुन्छ र 2 जना ठिक भएर चैत 10 गते फर्किसक्नु भएको छ भने 1 जना महिलाले ज्यान गुमाउनु भएको छ।
नेपाली कतिजना हुनुहुन्छ? नेपाली?
र उहाँको पुष्टि हाम्रो यो राजदूत गरेको छैन
हजुर हजुर।
को प्रब्लम गर्दाखेरि 11 जना टोटल हुनुहुन्थ्यो र 2 जना चाहिँ फर्किसक्नुभयो निको भएर, एकजनाको निधन भएको छ र राजदूतावासले पुष्टि गरेको छैन अहिले।
एकजनाको निधन भयो। निधन हुने कहाँको हुन् त्यो खुलाइएको छ धर्मेशजी?
त्यो कारणले कोरोना सङ्क्रमितले गर्दाखेरि चाहिँ त्यो मृत्यु भएको भन्ने अहिले प्रश्न खुलाएको छैन।
मृत्यु निधन हुने व्यक्तिको चाहिँ त्यो नाम ठेगाना खुलाइएको छ कि छैन?
मृत्यु हुनेको नाम ठेगाना चाहिँ खुलाएकै थियो, सायद मैले यो अहिले त्यति मैले यो राखिनँ अहिले।
कुन जिल्लाको हुन्? कुन जिल्लाको हुन्?
सायद यो हेर्नुपर्छ होला सर, मैले अस्ति नै न्युज हिजोसम्म न्युज पढेको थिएँ र यसमा 9 जना अहिले हस्पिटलमा उपचारत हुनुहुन्छ र 9 जनामा केटीहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यसमा 9 जनामा 4 जना महिला हुनुहुन्छ भने अरू पुरुष हुनुहुन्छ।
उहाँको स्थिति के छ भन्ने कुरा के राजदूतावासले अपडेट गराएको छ यहाँहरूलाई?
राजदूतावासले अहिले नबताउन सकिने अवस्था भनेर बताइरहेको थियो। अहिले पुष्टि गर्न मानिरहेको छैन, उहाँको कसरी मृत्यु भयो भनेर पुष्टि चाहिँ राजदूतावासले गरेको छैन।
अनि हाम्रो सुदूरपश्चिमेली दाजुभाइहरू पनि त्यसमा सङ्क्रमितमा पर्नु भएको छ कि के छ? केही जानकारी छ?
सुदूरपश्चिमेली चाहिँ त्यति तथ्य मैले त्यस्तो लिन जना 11 हुन्थ्यो र 11 जना 2 जना फर्किसक्नुभयो, एकजनाको निधन भयो र 4 जना महिला र अरू चाहिँ हस्पिटलमा हुनुहुन्छ। जेन्ट्स 9 जना उपचार हुनुहुन्छ र यो कुन कुन जिल्लाको हुनुहुन्छ त्यो भने मैले लिएको छैन सर।
त्यो खुलाइएको पनि छैन होला, नामहरू पनि त्यो गोप्य राख्छ होला। यो धर्मेशजी, त्यसपछि अब त्यहाँ कार्यरत नेपालीहरू, हजुर, कार्यरत नेपालीहरूलाई अब लकडाउनको स्थितिमा कम्पनीहरूले खान बस्नको व्यवस्था, यो हुन्छ आधारभूत तलब जुन बेसिक स्यालेरीको कुरा हुन्छ त्यो दिने भनेको छ कि के छ?
हजुर, नाम लागेको देखिँदैन। हजुर,
त्यहाँको सरकारले के भनेको छ?
अहिले चाहिँ कम्पनीमा यो आबुधाबी राजधानी, यो युएको राजधानी आबुधाबीमा कामहरू थुप्रै चलिरहेको छ, काम गर्नेहरूले काम गरिरहेको छ। त्यस्तै दिउँसो एकदमै दिनमा एकदमै लकडाउनको अवस्था छैन। राति 8 बजेदेखि बिहान 6 बजीसम्म मात्र लकडाउन रहेको छ भने यहाँका थुप्रै कम्पनीले काम पनि दिएको छ र कुनै कुनै कम्पनीहरूले बसालेको छ, बेसिक सेलेरी दिएको छ र कुनै कम्पनीले बस्न दिएको छ, बेसिक सेलेरी दिएको छैन, काम स्टप गरेको छ सर।
अब त्यो चाहिँ हामीलाई गाह्रो पर्यो, खान बस्न पनि समस्या भयो भन्ने त्यहाँको चाहिँ हाम्रो नेपाली दाजुभाइको गुनासो छैन त्यहाँ?
त्यस्तो छैन, म त्यस्तो गुनासो चाहिँ छैन सर।
अन्तमा चाहिँ हामी तपाईँसँग सोध्न चाहन्छौँ कि अन्य कुरा भन्न चाहनुहुन्छ यहाँले?
जो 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 मृत्यु हुनुभएको छ, जो हुनुभएको छ प्रगति बजार खैरेनी रूपन्देहीकी बिनु पराजुलीको मृत्यु भएको छ सर।
हजुर हजुर, भावपूर्ण श्रद्धाञ्जली छ, दुःख लाग्यो। सङ्क्रमित नेपालीहरू लगायत सबै अन्य पनि चाँडो निको हुन् भनेर हामी कामना गर्दछौँ। यो विश्वभरिबाटै कोरोनाको सन्तास हटोस् यो कामना गर्न चाहन्छौँ। धर्मेशजी, समय दिनुभयो यसको लागि धन्यवाद छ।
हजुर,
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा नेपालमा हुनुहुने सम्पूर्ण दाजु दिदीबहिनी र विदेशमा थुप्रै ठाउँमा सरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफू पनि सुरक्षित रहन र सचेत रहन र अरूलाई पनि सुरक्षित राख्नको निमित्त हुनेछ भन्ने म पूर्ण आशामा छु र यही हो सर। विशेष गरेर कसरी बच्ने कोभिड-19बाट, यसका सरकारले गरेको लकडाउनको।
हजुर हजुर, धर्मेशजीको हजुर हजुर धर्मेशजी, हामीलाई खबर दिनुभयो, दुबईमा के छ स्थिति भन्ने कुरा जानकारी गराउनु भयो, समय दिनुभयो, यसको लागि धन्यवाद छ।
हजुर हजुर सर,
हामी निरन्तर तपाईँसँग जोडिनेछौँ, केही त्यस्तो छ भने खबर गरिदिनु होला, मेसेन्जरमा हामी जोडिएका छौँ। यहाँलाई धन्यवाद छ।
हजुर, विशेष धन्यवाद, धन्यवाद छ हजुर।
हजुर हजुर हजुर।
हस् सर।
धर्मेश गिरीजी हुनुहुन्थ्यो दुबईबाट, उहाँले हामीलाई कल गर्नुभएको थियो, मेसेन्जर कल। मैले अगाडि प्रयास गरिराखेको थिएँ, यो नेटवर्कको कारणले गर्दाखेरि त्यो सम्भव भएको थिएन। 091 410 216 को लाइनमा फोन आउँदै थियो, हामी यता मेसेन्जर कलमा भएको हुँदाखेरि समस्या भएको छ। आदरणीय श्रोता, तपाईँहरू कल गर्नुहोला, हाम्रो लाइन खुला भएको जानकारी गराउँदछौँ। अहिलेसम्म तपाईँहरूले व्यस्त देखिएको थियो होला।
091 410 216 को लाइन यहाँहरूको लागि खुला छ। हामीलाई अब यो त्योभन्दा अगाडि 8:27 एउटा टेलिफोन कल हामी लिन सक्ने स्थितिमा छौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्ष 2077 को मङ्गलमय शुभकामना।
हजुर धन्यवाद। म तपाईँको बिचमा एउटा अहिले लकडाउनको कारणले गर्दाखेरि मान्छेहरू घरभित्रभित्रै उकुस मुकुस भइरहेको बिचमा एउटा सानो उत्साहको शब्दहरूलाई तपाईँहरूको बिचमा ल्याएको छु, जसलाई मैले कविता वाचन जस्तै गरेर म भन्ने छु, तर छोटो छ।
हजुर हजुर हजुर, स्वागत छ, स्वागत छ यहाँलाई।
समय र परिस्थिति सधैँ उस्तै एकै नाश हुँदैन। समय र परिस्थिति उस्तै सबै एकै नाश हुँदैन। कुनै व्यक्ति सधैँ त्यही परिवेशमा रहँदैन, कुनै व्यक्ति सधैँ त्यही परिवेशमा रहँदैन। जो कोहीको पनि हिजोको दिनहरू जे जस्तो सुकै होस्, जो कोही पनि हिजोको दिनहरू जे जस्तो सुकै होस्, तर आज नयाँ वर्षको दिनमा सम्झँदा ती अतीतका प्यारो लाग्ने दिन बनोस्।
धन्यवाद।
जस्तो सुकै होस्, तर आज सम्झँदा त्यो नयाँ दिन आजको दिनमा अति प्यारो बनोस्। समय परिस्थितिसँगै बदलिँदै जान्छ, यहाँ जो कोही पनि समय परिस्थितिसँगै बदलिँदै जान्छ, यहाँ जो कोही पनि, तर बदलिँदैमा ती अति प्यारो ठाउँहरू प्राण आत्मा र शरीरसँगै रहन्जेल भुल्न सकिँदैन, अनि त्यो ठाउँ भुल्न सकिँदैन। धन्यवाद हजुर।
धन्यवाद हजुर, कविताको लागि यहाँलाई हार्दिक धन्यवाद छ। फोन गरिदिनु भएकोमा अझ धेरै धन्यवाद छ। नयाँ वर्षको शुभकामना पनि छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, समय परिवर्तनशील छ साथी, हामीले सहनशील हुनुपर्छ साथी। समय परिवर्तनशील छ, यो बलवान पनि छ र यो समयलाई सँग जुझ्नको लागि सहनशील चाहिँ हुनुपर्ने हुन्छ। आँटिलो, गम्भीर र यो चाहिँ के भन्छ उच्च इच्छाशक्ति, आत्मबल बढायो भने हरेक किसिमका कठिनाइहरू दूर भाग्दै जान्छन् भन्ने कुरा हाम्रा धर्मशास्त्रहरूमा पनि भनिएको छ। आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन। यो कुरा चाहिँ हामीले मूल मन्त्रको रूपमा ग्रहण गर्न सक्छौँ। अर्को श्रोता हामीसँग जोडिनु भएको छ। नागरिक सभामा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। हजुर भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? हेलो श्रोता, डिस्कनेक्ट भएको छ, विच्छेद, सम्बन्ध विच्छेद भएको छ। पुनः प्रयास गरिदिनु होला। हाम्रो टेलिफोन लाइन यहाँहरूको लागि खुला छ। हामी मेसेन्जर कलमा कुराकानी आयो भने मात्रै गर्नेछौँ। अगाडि चाहिँ कुरा गर्दै थियौँ, त्यही भएर तपाईँहरूको लाइन के अरे चाहिँ डायल गर्दाखेरि नलागेको हुनसक्छ। टाइम चेकमा जाउँ, 8:30 भएको छ। टाइम चेकपछि पुनः तपाईँहरूसँग संवाद गर्नेछौँ। 091 410 216 को लाइन डायल गर्नुहोला।
दिनेश।
टाइम चेकपछि पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा फोन आइसकेको छ।
हेलो, हजुर हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, म क्याम्पस वडाबाट बलराम पाठक, वडा नम्बर 8बाट।
हजुर अनुरोध गरेँ मैले।
हजुरलाई पनि नयाँ वर्षको शुभकामना। हजुर सम्पूर्ण नेपालीहरूलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर, बाँकी के भन्न चाहनुहुन्छ बलरामजी?
हजुर, बाँकी हजुरको अहिले अब यो राहतकै विषयका कुराहरू छन् हजुर।
हजुर हजुर
अब हिजो आज राहत जति एक महिना अगाडि राहत बाँडियो, अब चाहिँ नि अबको यो कति महिना अब अझ लम्बिने अवस्था आइसक्यो होइन यसले।
हजुर हजुर।
अब चाहिँ नि के कसरी के हुने हो, दैनिक ज्यालादारी मजदुरी गरी खाने मान्छेहरूले अब कसरी खाने हुन्? आज यो तिहारको दिन हो, तिहारको दिन हुँदाखेरि पनि अब तिनीहरूको गरिब ज्यालादारी गरी खाने मजदुरहरूको अवस्था के कस्तो छ हजुर, अब त्यो नै भनिराखेको छु म।
यतातर्फ सरकारहरूको, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जनप्रतिनिधि लगायतको चाहिँ ध्यान आकर्षण गर्न चाहनुहुन्छ।
ध्यान आकर्षण गर्न चाहन्छु हजुरको। अब बजारमा सम्पूर्ण सामानहरूको पनि अब खाद्यान्न वस्तुहरूको पनि अभाव भइराखेको अवस्था छ। जैसे अब अहिले फलफुल सागसब्जी एउटा हजुरको अहिले तत्काल सागसब्जी त मिलिराखेको छ, फलफुल दुध दहीको अवस्था पनि अहिले बजारमा छैन। जहाँ पनि अब त्यो खाद्यान्न वस्तुहरू मिलिराखेको छ भने चाहिँ केही अब हद रेटभन्दा केही माथि नै, प्राइसभन्दा माथि नै मिल्ने अवस्था छ भइराखेको छ होइन हजुरको। अब त्यसमा हजुर त्यसलाई पनि त्यो प्रिन्ट रेटभन्दा पनि माथि मिल्ने अवस्था माथि मिलिराखेको छ।
यसलाई पनि नियमन अनुगमन गर्नको लागि अनुरोध गर्न चाहनुहुन्छ।
अब सरकारको पनि त्यसमा तत्काल ध्यान जाओस्। कालाबजारी गर्ने अवस्था अब दिन आइराखेको छ मान्छेहरूको, अब व्यापारीहरूको होइन, त्यसमा पनि सरकारको तत्काल ध्यान जाओस्। अरू हजुरको हिजो मैले यसो सुन्दाखेरि पनि प्रदेश सरकारले स्थानीयलाई 16 करोड कति भन्ने हो विनियोजन छुट्याएको थियो रकम, प्रति घर परिवारलाई 3000 भनेर एउटा मजदुरहरूको लागि 3000 भनेर छुट्याएको थियो घर परिवारलाई। त्यसमा राहत वितरण हुँदाखेरि अब 3000 को प्रति घर परिवारलाई 3000 भनेको थियो भनेपछि र एउटा म यति भन्न चाहन्छु भने चाहिँ 3000 त मिलेन होला सायद, 3000 को राहत त उहाँलाई मिलेन एक कट्टा चामल। म उसमा पनि अर्को उसमा बोल्न चाहिरहेको थिएँ हजुरको, उसमा चाहिने कन्ट्याक्ट हिजो पनि भएन त्यति, आज पनि गरिरहेको खोजिरहेको थिएँ नम्रा धानुजीको उसमा, त्यसमा कन्ट्याक्ट भएन।
हजुर हजुर।
उहाँलाई पनि अब कुन धाक धम्की आयो भन्ने कुराहरू पनि 1 नम्बर वडाबाट पनि धाक धम्की आयो भन्ने कुराहरू भइरहेका थियो प्रतिनिधिहरूले। अब म के भन्छु भने कि जनप्रतिनिधिहरू 365 दिनको मात्र जनप्रतिनिधि हुन्न होइन हजुरको, जनताले चुनेको 365 दिनको लागि मात्र हो। तर कुनै पनि प्रतिनिधिहरूले जनताका स्वइच्छा जनताको लागि राम्रो काम गर्नुपर्छ। अब राम्रो काम गर्यो भने हजुरको जनतालाई राम्रो काम गर्यो भने कसैलाई धाक धम्की दिने जरुरत हुँदैन हजुरको। अब पत्रकारिताको त यस्तो हो, जो सुन्यो जो देख्यो त्यो नै बाहिर आउट गर्ने कुराहरू हुन्, त्यो नै ल्याउने कुरा जनतामा त्यो नै ल्याउने कुरा हुन्। कुनै मिडियालाई पनि धाक धम्की दिने कुरा एउटा त्यो हजुरको कोही चाहिने गुन्डागर्दी शैली चाहिने त्यसका लागि चाहिने जनप्रतिनिधिहरूलाई जनताले चुनेर पठाएको होइन। म के भन्न चाहन्छु भने चाहिँ जो प्रतिनिधि हाम्रा देशका प्रतिनिधिहरूलाई एउटा राम्रो काम गर्नुहोस्, राम्रो जनताको माझ राम्रो हुनुहोस्। हिजोको दिनमा राजदरबार राजालाई पनि 2000 हजुरको 61-62 को जनआन्दोलनमा राजतन्त्रलाई पनि समाप्त, राजतन्त्रलाई जनता, यही जनता राजतन्त्रलाई फाल्ने यही जनता हुने चाहिँ तपाईँलाई त एउटा वडाले दिएकोबाट चुनेको मात्र व्यक्ति एउटा जनप्रतिनिधि हो। तपाईँलाई अगर नराम्रो भयो भने, तपाईँको जनताको नजरमा नराम्रो भयो भने, कुनै अभियोग लाग्यो भने, कस्ता कस्ता मन्त्रीहरू त अभियोगमा बाहिर फालिसकेको छ भनेपछि हजुरहरूले कुनै गल्ती गर्यो केही गरियो भनेपछि त्यसमा जनताको नजर नराम्रो भनेपछि कुनै फाल्न त टाइम लाग्दैन। राजीनामा दिनु भन्ने कुराहरू जरुरत, राजीनामाको जरुरत पर्दैन। जनताले नचाहियो भनेपछि, जनताले मान्दैन भनेपछि त्यो नै राजीनामा सरह हुन्छ। जनताले चाहियो भने जनताको नेता हो, चाहँदैन भनेपछि होइन।
बलरामजी, यो मर्यादामा सबैले बस्दिनु पर्ने हुन्छ। छोटकरीमा भन्दा यही कुरा भनौँ, सबैले आफ्नो मर्यादा उल्लङ्घन गर्नु भएन भने समाजमा समस्या नै आउँदैन।
हजुर हजुर, यहाँ सुन्नुहोस् हजुरको, म आफ्नो कर्तव्य के हो, आफ्नो मर्यादा के हो, आफ्नो मर्यादाभित्र सबैले बस्नु पर्यो।
हजुर।
तसर्थ यसको राहतको कुरो जो आइरहेको छ, राहतको कुरो 3000 प्रति घर हुन त स्थानीय तहले डाटा बमोजिम प्रदेशलाई दिएको हो। यदि हाम्रा राहतसँग राहतकर्ताहरू छन् भने डाटा बमोजिम नै प्रदेशले स्थानीय तहको मातहतमा राहत वितरण गर्ने अधिकार दियो। राहत वितरण गर्ने अधिकार दियो। 3000 कोले हामीले त्यहाँ देखा पनि छैन, हामीले सुनेका कुराहरू पत्र पत्रिकामा सुनेका कुरा, मिडियामा सुनेका कुराहरू 3000
त्यो अहिले बलरामजी, अहिलेको जुन राहत नगरपालिकाले बाँडेको छ त्यो 3000 मा होइन भन्ने कुराहरू पनि आएको छ।
हो हो हो, त्यो म छर्लङ्ग भन्न चाहन्छु हजुरलाई।
अब त्यसको
मैले पनि 2-3 जनालाई दिलाएँ यही 8 नम्बर वडामा होइन, तर त्यहाँ राहत भन्दाखेरि 3000 को भन्दाखेरि 10 किलो, म घटाएर कसैलाई भन्दैन होइन, घटाएर जे हो सत्य तथ्य त्यही भन्छु कि 5-10 किलो चामल थियो सायद होला, अलिकति एक पोका सोयाबिन, अलिकति आलु र एउटा सोयाबिनको तेलका पोकाहरू थिए।
हजुर हजुर।
त्यो नै प्रदेशले त्यो नै वितरण गर भनेर स्थानीय तहमा त्यति नै दिएको हो भनेपछि सम्पूर्ण नेपालीहरूले, पीडित पक्षहरूले, आम नेपालीहरूले हामी त्यो मान्न तयार छौँ। तर जो मिडिया मार्फत भनिराखेको छ 16 करोड रुपियाँ स्थानीय तहमा प्रदेशमा हामीले हालेका छौँ र प्रति घर परिवारलाई 3000 को दरले वितरण गर्ने भनेर जो भनेको छ त्यो कदम कदापि त्यो छैन होइन, त्यो पाएका पनि छैनन्। यो दैनिक ज्यालादारी गरी खाने होस् या जो सुकै हुन् हाम्रा नेपाली वर्गहरू भाडा किराया बस्नेहरू, त्यहाँ धेरै त्यो रासन भएको भयो भने यिनी मैले के पनि सुनिरहेका छु भनेपछि स्थानीय तहले प्रदेशबाट आएको रकमभन्दा पनि उद्योगपतिहरूसँग मागेर केही मागेर त्यसमा चाहिँ राहत वितरण गरिराखेका छन् भन्ने कुराहरू पनि मिडियामा बाहिर आएका छन्। अब त आज मलाई के दुःख लाग्यो भने चाहिँ 2077 साल आज 1 महिना 1 गते ती गरिबहरूको दैनिक ज्यालादारी गरी खानेहरूको आज के भइराखेको होला? राहत त 5-10 किलो चामल त अस्ति नै सिद्धियो, एक महिना अगाडि, 15 दिन अगाडि नै सिद्धियो, तर आज के अवस्था भएको होला? हुने खानेहरूको घरमा त आज केही न केही मिठो मसिनो खाँदै होलान्, तर ती चुलोमा आगै नबल्नेवालाहरूको आजको यो तिहारको दिनमा के कस्तो परिस्थिति भएको होला? जनप्रतिनिधिहरूलाई म यो भन्न चाहन्छु भने चाहिँ तपाईँ जनताको जनप्रतिनिधि हो। हुन त हामी पनि भोलि हामी पनि जनप्रतिनिधि हुँला या नहुला, जनताले चाहियो भने अब अगाडि बढाउलान् या नबढाउलान्, हामी पनि यही धनगढी वडा नम्बर 8 को।
हजुर, धन्यवाद।
तर म जनप्रतिनिधिहरूलाई के भन्छु भने तपाईँ आफ्नो छातीमा हात राखेर जनताको जनविचार बुझ्नुहोस्, जनताका के समस्याहरू छ त्यो बुझ्नुहोस्, त्यसपछि मात्र तपाईँ जनप्रतिनिधि हो। राज्यबाट आएका जे जति आएको त्यो तत्काल जनतालाई उपलब्ध गराइदिनुहोस्। तपाईँले पाउने भनेको राज्यबाट सेवा सुविधाहरू तलब होला या नहोला त्यो हामी टिका टिप्पणी गर्दैनौँ, होइन? हामी जनप्रतिनिधिहरूलाई एउटा
हजुर, खबरदारी गर्नुभएको छ बलराम पाठकजी, निरन्तर रूपमा तपाईँको खबरदारीलाई पनि हामीले साथ दिन चाहन्छौँ।
कुरा म यसरी भन्छु, हजुर एउटा यहाँ सुन्नुहोस् हजुर, एउटा कुरा म के भन्छु भने कुनै हामी मिडियालाई गाली गर्दैनौँ, कुनै एउटा प्रतिनिधिहरूलाई हामी गाली गर्दैनौँ। हामी भनेको एउटा राज्यको जनता, सरकारको जनता हो, सरकारको जनता हो। सरकारले भनेको हाम्रो एउटा आमा बुवा सरह नै हो। जे उहाँले दिएको छ, जे सुविधा दिएको छ, छर्लङ्ग जनतामा देखाएर यो तपाईँको लागि आएको छ र यो हामी वितरण गर्न चाहन्छौँ। तपाईँ सक्नुहुन्न भनेपछि एउटा जनप्रतिनिधि लडेका मान्छे हामी पनि हो। जनप्रतिनिधि लडेको हामीलाई पनि भले पक्ष विपक्ष होला या पक्षधरको होला या विपक्षधरको होला, हामीलाई पनि तपाईँहरू एउटा समन्वय गरेर भन्नुहोस् कि तपाईँहरूको टोलमा के कस्ता समस्याहरू छन्। हामी पनि त्यो तथ्य समस्याहरू भन्न तयार छौँ, देखाउँछौँ। यो वर्ग राहत पाउने अवस्थाको छ, यो छैन, यो यति दिन धान्छ यति दिन धान्दैन भन्नेहरू छ। तर म यो भन्छु कि 3000 प्रति 3000 एक घर परिवारलाई 3000 दरले त्यो राहत पाएको हुनुपर्छ, होइन? त्यो राहत पाएको हुनुपर्छ। आम राहत बुझ्ने दाजुभाइ तथा दिदीबहिनीहरूले म के भन्छु भने तपाईँले बुझेको राहतहरू तपाईँ बुझ्न त बुझेर लग्नुहुन्छ, त्यो राहत तपाईँ समाचार पनि सुन्नुहुन्छ कि 3000को दरले यहाँ हामीलाई राहत मिलेको छ प्रति घर परिवारलाई भन्दाखेरि बुझेर तपाईँ लानुहुन्छ। त्यसपछि तपाईँ भन्नुहुन्छ कि हामीलाई त फलानु छैन, ढिमाको छैन, यस्तो छैन, उस्तो छैन। तत्काल ठाउँको ठाउँ कारवाही गर्ने व्यवस्था हामी जनताहरूको हो। यति आएको छ र यो राहत यति कमसल छ भनेर ठाउँको ठाउँ कारवाही गर्ने अवस्था आम जनताहरूको हो। लगिसक्यो भनेपछि यस्तो छैन, त्यस्तो छैन, यो छैन, त्यो छैन भन्ने त्यो कुराहरू म त्यसमा मान्दैन, होइन? ठाउँको ठाउँ हामीले ह्यान्ड टु ह्यान्ड कारवाही गर्ने हामीले चाहिने त्यो परिपालना गर्नुपर्छ र पाएका सेवा सुविधाहरू हाम्रो दायित्व हो लिने र कमसल सामग्री दिएको छ भनेपछि ठाउँको ठाउँ कारवाही गर्ने अब हाम्रो पनि दायित्व हो, हजुरहरूको पनि दायित्व हो, प्रशासनको पनि दायित्व हो।
हवस् हवस्, धन्यवाद।
अब कालाबजारी हुने अवस्था आइराखेको छ, बजारमा बजारभित्रभित्र कालाबजारी हुने अवस्था आइराखेको छ, अझ एक महिना लम्बिने अवस्था पनि छ।
हजुर
अब चाहिँ धेरै हाहाकार मचिन्छ। त्यस कारणले म सरकारलाई के भन्न चाहन्छु भने तपाईँ जनताको सरकार हो, तपाईँ चाहिँ अब निगरानी गर्नुहोस्। राहतको पनि जो वितरण भएको छ यो राहतलाई पनि तपाईँले अब छानबिन गर्नुपर्छ। प्रदेश सरकारले छानबिन गर्नुपर्छ कसरी वितरण भएको छ। प्रत्येक घरको घर परिवारमा जानुपर्छ, राहत पाएको उनीसँग डाटा होला, डाटा भएको घर परिवारमा जानुपर्छ। के के पाउनु भएको छ तपाईँले?
हजुर, धन्यवाद।
कसैले चाहिँ लुकाई छिपाई भन्दैन, खाएको कुरा खायो भन्ला, भोको छ भने म भोको भन्ला। अब चाहिँ प्रदेश सरकारलाई म भन्न चाहन्छु, स्थानीयले वितरण गरेको स्थानीय छानबिन गर्दैन, प्रदेश सरकारले यसको छानबिन गर्ने अब यो गर्नुपर्छ। कतिको राहत पायो के पायो त।
हजुर, यहाँको खबरदारी, हजुर हजुर, यहाँको निरन्तरताको खबरदारीलाई हामी चाहिँ साथ र समर्थन दिन चाहन्छौँ।
धन्यवाद, यही भन्न चाहन्छु हजुरहरूलाई।
त्यो कुरा प्रदेश सरकारले गरोस्।
अगाडि यो खबरलाई हजुरले मिडिया मार्फतबाट धेरै अगाडि बढाउनु।
फोन गर्नुभयो बलराम पाठकजी, धन्यवाद छ यहाँलाई।
प्रदेश सरकारले अब राहत कसरी दिएको, कति करोड रुपियाँ दिएको हो, त्यति करोड स्थानीयले जनताहरूले गरिबका लागि छुट्याए हो या वर्गका लागि छुट्याए त्यसको छानबिन चाहिँ स्थानीयले होइन, अब प्रदेशले त्यसको छानबिन गर्नुपर्ने।
हजुर, त्यो 3000को राहत पछि नगरपालिकाहरूले बाँड्छ होला यो। हजुर, यस विषयमा हामी नगरपालिकाका पदाधिकारीहरू, सरकारका पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ।
हामीलाई दुःख के लाग्यो भनेपछि हामीलाई एउटा तपाईँको एउटा यसरी सुन्नुहोस्, के दुःख लाग्यो भनेपछि 3000 दरले घरमा छुट्याउने बजेट छुट्याउने 3016 करोड रुपियाँ उसको लागि छुट्याउने राहत भनेर छुट्याउने, चाहिने 1200को रुपियाँ 1200को रासन वितरण गर्ने।
बलरामजी, यहाँलाई धन्यवाद छ। हजुर, त्यो 3000 अब त्यसको बारेमा चाहिँ पछि हामी नगरपालिकाका पदाधिकारीहरूसँग बुझेर के हो भन्ने कुरा चाहिँ यथार्थ यहाँहरूलाई चाहिँ हामी ल्याउनेछौँ भन्ने म जानकारी गराउँदछौँ पाठकजी।
हजुर, घर परिवार चिनी पनि भनेको छ, त्यसमा चिनी, तेल, चामल, एक कट्टा चामल सामल उहाँ केही छैन, हामीले देखेको त केही छैन होइन। चिनी सिनी त कहाँ परै जाओस् होइन।
हजुर
तर प्रदेशले चाहिँ यस्तो यस्तो राहत एक घर परिवारलाई 3000 को दरले भनेको छ। हामी कुनै जनप्रतिनिधिप्रति गुनासो गर्दैनौँ, तर हामीले प्रदेशले भने बमोजिम राहत मिलेको छैन।
हजुर, यथार्थता के हो त्यो बुझ्ने अधिकार सबैको हो।
हामी त्यही गुनासो गर्छौँ कि प्रदेशको गल्ती हो कि स्थानीयको गल्ती हो, स्थानीयले गलत गरे हो कि प्रदेशले गलत गरे भनेको एउटा त पाएको एउटा त जनताहरूले, गरिब जनताहरूले।
हजुर, धन्यवाद। हजुर, धन्यवाद यहाँलाई।
तर आज तिहारको दिन हो, उहाँहरूको धेरै ठाउँमा धेरै हाम्रा नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू कसैले चाहिँ खुसियालीका साथ मनाइराखेका होलान्, हुने खानेहरूले कसैले चाहिँ दुखीका साथ मनाइरहेका होलान्। दुःखमा भए पनि त्यसलाई म एउटा 2077 सालको आम सर्वसाधारण जनता, एउटा सामान्य व्यापारीको नाताले, एउटा मजदुरको नाताले तपाईँहरू सुख दुःख जे जस्तो भए तापनि आज 2077 सालको लाई 1 महिना 1 गतेलाई सोमबारको दिनलाई तपाईँ आफ्नो खुसियालीका साथ मान्नुहोला। यही नै धन्यवाद।
धन्यवाद, धन्यवाद। बलराम पाठकजी हुनुहुन्छ, घचघच्याइराख्नुहुन्छ जनप्रतिनिधिहरूलाई र अब यो चाहिँ राम्रो कुरा गर्नुहुन्छ। एउटा फोन कल आएको छ, उहाँसँग कुराकानी गरिहालौँ। सुनिलजीलाई मैले मोबाइल आफ्नो हेर्न अनुरोध गर्दछु। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार, कार्यक्रम नागरिक सवालमा।
हजुर नमस्ते सर,
हजुर नमस्कार, नमस्कार, आराम हुनुहुन्छ?
म एकदम ठिक छु, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर हजुर, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ प्लिज मैले अनुरोध गरेँ भन्नलाई।
सर्वप्रथम त नयाँ वर्ष 2076 सालको धेरै 77 साल धेरै धेरै शुभकामना दिनेश अनि तपाईँलाई होइन।
हजुर, शुभकामना, धन्यवाद।
अनि म चाहिँ यता क्याम्पस 8देखि हो सर, अनि अकबर जोशी होइन।
हजुर हजुर
मैले तपाईँलाई एक्चुली फोन पनि गरेको थिएँ अफेयरमा, त्यहाँ म दृष्टिविहीन हो हामी, अनि राहतको लागि भनेर फोन गरेको थिएँ नि त हजुरलाई।
हजुर हजुर, फोन गर्नुभएको थियो, राहत प्राप्त गर्नुभयो, पृथ्वीजी आउनुभयो?
हजुर आउनुभएको छ, हिजो आउनुभएको छ, अनि उहाँले एकदम सहयोग गर्नुभयो होइन।
हजुर हजुर, निकै सहयोग गरिराख्नु भएको छ उहाँले, एकदमै एक्लै खटिनु भएको छ, उहाँलाई दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ।
हजुर
पाउनुभयो, खुसी लाग्यो। अरू साथीहरूले त्यस्तो विद्यार्थी छन् भने उहाँलाई सम्पर्क गराइदिन मैले अनुरोध गरेँ भाइलाई।
ए हुन्छ सर, एकदम तपाईँले सहयोग गर्नुभयो हामीलाई होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर धन्यवाद, शुभकामना छ नयाँ वर्षको। सुनिलजी, केही त्यो चाहिँ कविता आएको छ मलाई, मैले तपाईँलाई पठाइदिएको छु। मेसेन्जरमा टेलिफोन नम्बर हेर्न अनुरोध गर्छु तपाईँलाई। अर्को कल आएको छ, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा।
हजुर सर नमस्कार।
हजुर सन्चै हुनुहुन्छ? हजुर,
हजुर सन्चै।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
एलएन चौकदेखि राजाराम चौधरी।
कहाँदेखि भन्नुभयो?
एलएन चौक।
एलएन चौकदेखि। हजुर के भन्न चाहनुहुन्छ?
हजुर राहत त पाएन, नाम लेखेर त कति 15-20 दिन भइसक्यो लगेर,
हजुर हजुर, राहत मिलेन।
राहत मिलेन हामीलाई त। मजदुर गरेर खान्छ।
तपाईँ मजदुर हो।
हजुर
अब चाहिँ नि कसलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
अब राहत मिल्नु पर्यो त्यही भन्नु हो।
तपाईँ मजदुर हो भने एउटा नम्बर भन्छु, त्यो टिप्नुहोस् त।
एकछिन
98 48
एकछिन एकछिन। 98 48
98 48 62, सरी लेख्नुभयो,
98 48
62 34
34
18।
18।
यो मैले पृथ्वीजीको नम्बर दिन खोजेको थिएँ, मेरो नम्बर हो यो, यसमा तपाईँ मिस कल गर्नु होला, म पृथ्वीजीलाई तपाईँको नम्बर पछि सेन्ड गरिदिन्छु है त।
हुन्छ हुन्छ।
धन्यवाद धन्यवाद। आदरणीय श्रोता, नागरिक सवालमा तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ। मलाई एउटा गजल भन्नु छ भनेर चाहिँ कुरा आएको छ। धर्मराज जोशीजी, अर्को टेलिफोन आएको छ, उहाँलाई म स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु। अनि सर्वप्रथम तपाईँलाई यस 2077 सालको हार्दिक मङ्गलमय शुभकामना पनि।
हजुर धन्यवाद, तपाईँलाई पनि स्वागत के अरे शुभकामना छ।
हजुर धन्यवाद।
हजुर के भन्न चाहनुहुन्छ बाँकी?
हजुर मैले चाहिँ त्यस्तो मेरो भन्नुपर्ने खास कुरा चाहिँ केही थिएन, तर विशेष गरेर चाहिँ हिजो चाहिँ हामीले पृथ्वी नारायण, म चाहिँ दृष्टिविहीन हो, मनिषा राणा, अनि पृथ्वीज्यूबाट चाहिँ हामीले चाहिँ हिजो राहत पाएका थियौँ।
हजुर हजुर
त्यसमा चाहिँ म उहाँलाई एकदम यो एफएमबाट उहाँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, सुनिलजीलाई मलाई हाई भन्न चाहिँ अनुरोध गर्दछु मेसेन्जरमा। ए माफ गर्नुहोला, अलि समस्या छ उहाँहरूको चाहिँ, सुनिलजीको फेसबुकमा समस्या छ। बहिनी फोन गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। आदरणीय श्रोता, यहाँहरूको टेलिफोन कल लिइराखेका छौँ। मेरोमा मिस कलहरू आइराखेको छ, अब त्यो कसको हो भनेर चाहिँ उठाउन अलि मलाई गाह्रो हुन्छ, त्यही भएर 091410216को लाइनमा यहाँहरूलाई म फोन गर्नको लागि अनुरोध गर्दछु। 091410216को लाइन यहाँहरूका लागि खुला रहेको जानकारी गराउँदछौँ आदरणीय श्रोता। यसै गरी विभिन्न विद्यार्थी सङ्गठनहरूले पनि सहयोग गरिराखेको छ विद्यार्थीहरूलाई भन्ने छ। रोशन उपाध्यायजीको चाहिँ मलाई नम्बर र नाम आएको थियो, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। रोशन उपाध्याय कैलाली बहुमुखी क्याम्पसका, यो चाहिँ सुदूरपश्चिम बहुमुखी क्याम्पस, सुदूरपश्चिमाञ्चल क्याम्पसले पनि विद्यार्थी मार्फत त्यहाँ चाहिँ विद्यार्थीहरूले राहत वितरण गरिराखेका छन् विद्यार्थीलाई भन्ने कुराहरू आएको छ। विकेश भण्डारीजीले त्यसको चाहिँ समन्वय गरिराख्नु भएको छ भन्ने कुराहरू आएको छ हामीलाई जानकारी। म त्यो कुरा पनि यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु आदरणीय श्रोता। नागरिक सवालमा तपाईँहरूका कुराहरू सुनिराखेका छौँ हामी। 091410216को लाइन यहाँहरूको लागि खुला रहेको म जानकारी गराउँदछु। हामीसँग जोडिनु भएको छ एकजना श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, हार्दिक मङ्गलमय शुभकामना कामना छ सर्वप्रथम 2077 सालको यहाँलाई।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर। म धनगढी वडा नम्बर 12बाट धर्मराज जोशी अनि प्रणामसँगै शुभकामना व्यक्त गर्छु 2077 सालको दिनेश एफएम परिवार, उहाँ यस एफएमका निर्देशकज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू र सपरिवार जो जो हुनुहुन्छ प्रविधिमा सम्पूर्ण परिवारमा मेरो 2077 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद धर्मराजजी,
र यो कोरोनाको सन्तास पनि विश्वबाट हराएर जाओस्। अहिलेको मुख्य हाम्रो त्रास भनेकै यही छ र यहीबाट हामीले मुक्ति पाइयोस् भन्ने पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देश विदेशमा रहनुहुने नेपालीहरूलाई पनि यो लोकप्रिय एफएमबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो समय दिनुभएकोमा पनि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद। हजुर, तपाईँको केही गीत गजल कविता पनि लेख्नुहुन्छ केही छ?
एउटा सानो छ र अहिले भर्खरै सम्झेको थिएँ, यो अहिले परिस्थिति, समय परिस्थिति र त्यसैमा आएको कोरोनाले हाम्रा सम्पूर्ण इच्छा आकाङ्क्षाहरू समाप्त गरिदिएको छ। म डोटेली भाषामा एउटा सानो गजल पस्किन चाहन्छु।
हवस् हवस्
विस्पति होइगई बटको खाया सिन्नो हरायो, विस्पति होइगई बटको खान्थ्या सिन्नो हरायो, पोलिथिनमा छाइलै ल्याया बिन्नो हरायो। यही फरक छ जुग बदल्या ठाउँलै बदलिन्या, यही फरक छ जुग बदल्या ठाउँलै बदलिन्या, चुकानी बटको बनाउन थ्या चिन्नो हरायो। विसुकी जात विसुका डेउडा लादो डाम्दे चलन, विसुकी जात विसुका डेउडा लादो डाम्दे चलन, सबै अर्थ हरायो हरायो इन्नो हरायो, पोलिथिनमा छाइलै ल्याया बिन्नो हरायो। रस खुसेका फेन्सी चाङ्गल सोडा हालेका बटकु, रस खुसेका फेन्सी चाङ्गल सोडा हालेका बटकु, तबै हो कि भोक दौरिनी अजिन्नो हरायो, तबै हो कि भोक दौरिनी अजिन्नो हरायो। यस्तै यस्तै अरू संस्कार र संस्कृतिले पनि विश्वपतिको या विश्व पर्व सुदूरपश्चिमको पर्वको एउटा जुन हाम्रो रौनक थियो त्यो हराइसकेको थियो। त्यसैमा यो कोरोनाले गर्दा त सम्पूर्ण हाम्रा उमङ्गहरू चाहनाहरू हराएका छन्। तैपनि यो वर्ष हराए पनि अर्को वर्ष फेरि पुनः उही जोस जागर र उही हौसला प्राप्त होस्, सबैमा यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, शुभकामना, धन्यवाद छ। धर्मराज जोशीजीले डोटेली भाषामा गजल सुनाएर जानुभयो। विश्व पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हाम्रो मौलिक पर्व विश्व पर्व नयाँ वर्षमा पढिन्छ र विश्वमा बटुको खाने चलन रहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा यो बटुक पकाउने, पिङ हाल्ने, सिन्नो लगाउने अनि यो लादो डाम्ने भन्नाले चाहिँ पेटलाई त्यो डाम्ने अनि जति बटुक खायो त्यो पच्छ भन्ने विश्वास पनि रहेको छ। देवर भाउजूका बीचमा सिन्नो हानाहान पनि हुने गर्छ, तर यो वर्ष त्यो हुने छैन, किनभने कोरोनाको कारणले गर्दाखेरि त्यो गर्दैनन् होला, नगर्नु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन हामीसँग जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रोशन उपाध्याय सुवेदी यहाँ।
हजुर रोशनजी यहाँलाई स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। केएमसीमा पढ्नुहुन्छ, यो विद्यार्थीहरू बिचल्लीमा परेकाहरूलाई सहयोग गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर, अस्ति अस्ति नै हामीले वितरण गरेका छौँ। 335 जना विद्यार्थीहरू जो यो कोभिड-19 को कारणले देश 3 हप्ता भइसक्यो लकडाउनमा रहेको अवस्थामा चाहिँ हामीले नयाँ वर्षको अवसरमा कुनै पनि विद्यार्थीलाई खाद्यान्न अभाव नहोस्, जो डेरा गरेर बस्नु भएको छ उहाँलाई चाहिँ हामीले 10 केजी चामल, 2 केजी दाल, आधा लिटर तेल, 1 पोका नुन गरेर सामान्य कुनै पनि नयाँ वर्षमा खाद्यान्न अभाव नहोस् भनेर हामीले थोरै भए पनि सहयोग गरेका
10 केजी चामल अनि तेल कति भन्नुभयो?
आधा लिटर तेल, 2 केजी दाल र एक प्याकेट नुन
एक प्याकेट तेल, एक प्याकेट नुन,
र 2 केजी दाल
2 केजी दाल। 100 कतिजना विद्यार्थीलाई भन्नुभयो?
335 जनालाई।
335 जना विद्यार्थीलाई तपाईँ मार्फत कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी भाइहरूले तपाईँहरूले दिनुभएको छ। निकै राम्रो काम गर्नुभएको छ। बाँकी केही कुरा भन्न चाहनुहुन्छ रोशनजी?
अब नयाँ वर्ष 2077 सालको सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दिदी बहिनी दाजुभाइहरूमा सम्पूर्णमा 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अब हामीले छुटेका विद्यार्थीलाई चाहिँ अब 2-3 दिनमा अझ खाद्यान्न सङ्कलन गरेर वितरण गर्ने र सम्पर्कमा आउनु होला भन्ने अनुरोध गर्न
म तपाईँको सम्पर्क नम्बर पनि कैलाली बहुमुखी क्याम्पसमा, सुदूरपश्चिमाञ्चल क्याम्पसमा लगायत अन्य क्षेत्रमा विद्यार्थीहरू र श्रमिकहरू यदि खान नपाएर बस्नुपर्ने स्थिति छ भने सम्पर्कमा आइदिनु होला। 9848623418 मेरो नम्बर पनि रहेको छ नारायण औस्तीमा। र त्यसपछि यो रोशनजीको नम्बर छ 9851242666 अथवा 9851242666। पृथ्वी घिमिरे हुनुहुन्छ, उहाँले निकै समाजसेवा गरिराख्नु भएको छ। उहाँको 9848455400 उहाँको नम्बर मलाई याद पनि भइसकेको छ, फरक नपरेमा यो नम्बर उहाँहरूको छ। र रोशनजी यहाँलाई धन्यवाद छ।
चाहन्छु।
डिस्कनेक्ट। अन्तमा हामी कार्यक्रमको अन्तमा छौँ। डोटेली भाषामै नै म केही कुरा भन्न चाहन्छु आदरणीय श्रोता। विशु पर्वको बेला हो यो। हाम्रो चाहिँ पहाडतिर आजभोल यो के अरे चाहिँ नयाँ आजका दिन घुइहाल्ने चलन थियो। एउटा फोन आइराखेको छ, त्यसलाई रेस्पोन्स गरिहाल्नुपर्ने हुन्छ। नमस्कार, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। हजुर नमस्कार। नमस्कार। काटिएको छ, सम्भवतः काटिएको छ। 9848623418मा अप्ठ्यारो परेकाहरूले फोन गरिदिनु होला। आजको दिन नयाँ वर्षको दिन, नयाँ वर्ष विश्व पर्वको दिन, अब विश्व पर्वको सबैलाई मेरो झिक्क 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 शुभकामना छ। खुसी रह्या, घरैभित्र बस्या है, कोरोनालाई भगाउनकी लेखा सबैले एकजुट हुनुपर्ने आवश्यकता छ। भौतिक दूरी कायम गरिदिया, एकअर्का नजिक जिन गया, मास्कको प्रयोग, सेनिटाइजरको उपलब्धता नाइथी, साबुन पानीले निक्कीगनी हात धोइदिया, घरभित्रै बस्या, आजको दिन पिङलै जिन हालिदिया। अनि एक घर अर्को घर अब मेला जमघट हुने कुराहरू, सिन्नो लाउने कुरा पहाडतिर अब सुनिन लाग्छ भने सिन्नुलै जन लगाइदिया। कोरोनाको कहर छ, बस्नुहोला। नयाँ वर्षको एकदम एकदम मङ्गलमय शुभकामना छ भनेर म यहाँहरू माझबाट आजको लागि विनम्रतापूर्वक बिदा माग्दछु। जाँदा जाँदै पुनः यहाँहरूलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना। एउटा फोन कल आएको छ, मैले जोडिहाल्नुपर्ने हुन्छ, उहाँलाई अपमान गर्नु चाहिँ हुँदैन हामीले। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, शुभकामना छ।
धेरै धेरै धन्यवाद नारायण सर, हजुर लगायत सम्पूर्ण दिनेश खबर, दिनेश एफएम परिवार र यो आवाज सुनिरहनुभएका धनगढी नेपाल राष्ट्रवासी मित्र, हाम्रो विश्वभरि रहनुभएका नेपाली दाजुभाइमा म मेरो तर्फबाट सिद्धराज पनेरू उत्तर बिहिणीबाट
हजुर हजुर हजुर
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब अहिले देश चाहिँ यस्तो महामारीको अवस्थामा समग्र विश्व नै आक्रान्त भएको अवस्थामा परमेश्वरको कृपाले अहिले नेपाल त्यति धेरै नै प्रभावित हुन पाएको छैन। अब हामी सरकारले जुन चाहिँ लकडाउनको चाहिँ ऊ गरेको छ त्यसलाई चाहिँ हामी पूर्ण रूपमा पालन गरौँ। यो महामारीबाट बच्ने एउटै मात्र उपाय लकडाउनको पालन गऱ्यौँ भने हामी बच्न सक्छौँ। यो कुरा सबैमा रहोस् भन्ने म भन्न चाहन्छु। र पुनः यस कार्यक्रम मार्फत म यो 2077 को सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइमा शुभकामना दिन चाहन्छु। नारायणजी, धन्यवाद।
धन्यवाद, धन्यवाद। सिद्धराजजी हुनुहुन्छ उत्तर भेडीबाट। यहाँहरू सम्पूर्णलाई फोन गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद, सुन्नुहुनेहरूलाई पनि हार्दिक धन्यवाद। नयाँ वर्षको एकदम झिक झिक शुभकामना छ। निकारया, खुसी रया, बचिरया, पलिरया, कसैमा नेपालमा विश्वबाटै यो चाहिँ कोरोनाको सन्तास भागिजाऊ, हटिजाऊ, सकिजाऊ भनेर चाहिँ कामना गर्द चाहनु। र अन्तमा पुनः यहाँहरू सबैलाई झिक झिक शुभकामना दिँदै बिदा माग्दु। नमस्कार, शुभ दिन।
DFM time check. It's 9 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।